बिहानको उज्यालो नहुँदै आँखा मिच्दै पसलको सटर खोल्न पुग्छिन् निर्मला। रोगी आमा, कान नसुन्ने दाई र समस्याको भुमरीमा अल्झिएको बाबाको कैयौँ सपना पूरा गर्नु छ निर्मलालाई।
मेरो दाई कानले नसुन्ने, मेरो दाईको चाहिँ एकदमै समस्या छ। मेरो दाईलाई मैले अस्ति पनि एउटा चितवनमा राम्रो डक्टर हुनुहुन्छ अरे, औषधि गराउन जाऊँ भन्दाखेरि दाइले मान्नु भएन। मलाई त नेपालको डक्टरबाट सन्चै हुन्न भन्ने त्यो कन्सेप्ट बसिसकेको छ कि हस्पिटल लाँदा लाँदा होइन। अनि मेरो दाइ आफ्नो लागि चाहिँ आफै डक्टर बन्नुहुन्छ कि, जस्तो अब केही भयो भने नेटमा सर्च गर्ने, त्यसपछि यो औषधिले ठिक हुन्छ भने त्यो औषधि मगाउने, त्यो औषधि खाने, 2-4 दिन खाने, ठिक भयो भने ठिक भयो, नत्र भने फेरि अर्को औषधि मगाउने। अनि हस्पिटल जाऊँ भन्दाखेरि नमान्ने त्यस्तो टाइपको भइसक्नु भएको छ कि धेरै हस्पिटलहरू दाइयो होइन। अनि अब जाँदाखेरि पनि डक्टरहरूले खासै औषधिहरू पनि नदिने भन्नाले अब औषधिहरू दिने तर त्यसबाट चाहिँ केही सन्चो नहुने कि।
श्रीमानको तिरस्कारले आफ्नै जिन्दगीदेखि हार खाएकी निर्मला अहिले माइतीको शरणमा छिन्।
घरबारै बिग्रियो। घरबार बिग्रिसकेपछि चाहिँ अब हाम्रो गाउँघरको चलन चल्ती के, घरबार बिग्रिसकेपछि त यसको त कामै छैन भन्ने त्यो सोच, त्यसले गर्दाखेरि पनि अलिकति बढी टर्चरै भयो होइन। अब जति बेला पनि अब कमजोरै गराउन खोज्ने होइन, अनि कतिपय चाहिँ नजिक आएर चाहिँ अलिकति फाइदा लुट्न खोज्ने त्यो टाइपको भइसकेपछि चाहिँ अलिकति बढी जो अब आफ्नो सोचाइभन्दा फरक भइदियो। त्यसपछि पनि अब मेरा पहिलादेखि नै केही सपनाहरू थिए होइन, अब ठुला ठुला सपनाहरू थिए। म पढ्छु, लोकसेवा नाम निकाल्छु, सरकारी जागिरे हुन्छु भन्ने सपना थियो। अब सानैदेखि देखेको एउटा सपना थियो। मलाई त्यो सपनाले पनि एकदमै थिचेको थियो के। मान्छे कति बेला टुट्छ भने बरु कसैको साथ नपाउँदा पनि बरु त्यति टुट्दैन होला जति आफ्नो सपनाले थिचेको हुन्छ नि, त्यति बेला चाहिँ मान्छे लास्टै टुट्दो रहेछ के। मलाई चाहिँ मेरै सपनाले थिचेको थियो, त्यो भएर पनि अब कसैको सपोर्ट पनि भएन।
अभाव र गरिबीले ऋणको बोझ बोकेर जीवनको यात्रा तय गरेकी निर्मला आज भने खुसी देखिन्छन्। करिब 2 वर्षको अन्तरालमा अहिले 2 ठाउँमा उनको पसल छ। ऋण काटेर व्यवसाय सुरु गरेकी थिइन् निर्मलाले। श्रीमानले छाडेपछि उनीप्रति समाजले गर्ने व्यवहार झन पीडादायी थियो।
घरबार त्यस्तो भइसकेपछि कसैको सपोर्ट भएन। अब समाजमा चाहिँ यो एउटा सोच के, यो छोरी मान्छेको घरबार बिग्रिसकेपछि त्यो मान्छे नै काम नलाग्ने, त्यसले केही गर्नै सक्दैन, त्यो त मान्छे नै होइन भन्ने त्यो टाइपको सोच के, त्यसले नै मलाई एकदमै कमजोर बनाएको थियो।
सायद त्यसैले पनि होला निर्मलाले कैयौँ पटक आत्महत्या गर्ने प्रयास गरिन्।
बुटोलमा नहरपुर भन्ने ठाउँमा बस्दाखेरि म तिनौमा पनि हाम फालेको, अनि त्यसपछि हाम फाल्दाखेरि चाहिँ मलाई त्यहाँका बासिन्दाहरूले जोगाउनु भयो, अनि प्रहरीको जिम्मा लगाइदिने, प्रहरीको जिम्मा लगाइदिने भन्नुभयो।
झिकेको तपाईँले?
नाइ, खोलाभित्र नै म यसरी हाम फाल्दाखेरि मलाई छोप्नु भएको कि, यसरी म हामै फालेको अनि छोप्नु भएको क्या। त्यो कसरी कसरी उहाँले छोप्नु भयो, तर छोप्नु भयो। त्यसपछि प्रहरीको जिम्मा लगाइदिने, त्यति बेला मलाई कसैले पनि चिन्नु भएको थिएन, अनि प्रहरीको जिम्मा लगाइदिने, प्रहरीलाई फोन गर्नु भन्नुभयो।
अहिले निर्मलाको अवस्था फेरिएको छ। सामाजिक सञ्जालको सही प्रयोग गर्न सके सफल हुन सकिन्छ भन्ने उदाहरण निर्मला स्वयं हुन्। छोरीको प्रगतिमा बिरामी आमा झन खुसी देखिन्छन्। छोरी र ज्वाइँबीचको सम्बन्ध बिग्रिँदा आफूले हार खाएको त्यो पल सम्झिँदै निर्मलाकी आमा भन्छन्, अहिले छोरीको कारण हिम्मत बढेको छ, हाम्रो लागि त सहारै छोरी बनेकी छिन्।
हेरिछे, सबै यसैले हेरिछे।
खर्च?
बाबा सिधा हुनुहुन्छ, केही जान्नुहुन्न, म पनि सिधै छु।
हजुर।
अब बाबु त्यस्तै छ, कानको समस्या, अब यो घर व्यवहार सबै यसैको हातमा छ।
छोरी त
हामीलाई मुखबाट बोल्दैछ, सबै यसैले ल्याइदिन्छ।
निर्मलाले आफूले लागेको सबै ऋण तिरेर अहिले व्यवसायलाई बलियो बनाएकी छिन्। उनको कपिलवस्तुमा होलसेल गहना पसल छ। देशभरका गहना पसलहरूले उनको होलसेल गहना पसलमा सामान खरिद गर्छन्। भिडियो हेरेर उनको पसलमा पुगेर सामान लिन्छन्।
धेरै जसो कस्टमरहरू आउनुको कारण यो पैसा मात्र नभएर मैले सत्य बताइदिन्छु कि, त्यो पनि हो कि। किनभने स्टार्टिङ पोइन्टमा थाहा नहुँदाखेरि चाहिँ धेरै जसो व्यापारीहरूले ढाँट्ने काम गर्नुहुने रहेछ। म आफू पनि परेँ होइन। म एकदमै पहिलो सुरु सुरुमा त मैले यति सामानहरू बेच्थेँ नि दाइ, मैले धेरै नै 200 रुपियाँ मात्र एउटा सामानमा राखेको भए पनि मैले अहिलेसम्म 3-4वटा पसल खोलिसक्थेँ कि, त्यति धेरै अर्डर आउँथ्यो त मेरो, त्यति धेरै सपोर्ट गर्नुभएको होइन। तर त्यति बेला चाहिँ मलाई एकदमै घाटा भयो कि, अब व्यापारीहरूले अब यसलाई त थाहा छैन भन्ने, अनि रिटेलर प्राइसमै दिने के, अनि मलाई त रिटेलर प्राइस चलाउनु रहेछ, अनि मैले यहाँ ल्याएर कसरी बेच्ने भन्नु न। अनलाइनको जमाना छ, कम्पिटिसनको जमाना छ, प्राइस मेन्सन गरेर राखिदिनुहुन्छ। मैले एउटा 1400मा 1500मा ल्याएको सोलीमाला 1400मा बेचेको छु कि, 100 रुपियाँ घाटा खाएर बेचेको छु। त्यसरी व्यापार गरेको के सुरुमा थाहा भएन, आइडिया भएन, त्यही भएर नै मैले होलसेल दिन थालेको। म जस्तो चाहिँ अरू नठगिउने के, कति गाह्रो हुन्छ, कति पीडा हुन्छ, कति कस्तो हुन्छ भन्ने कुरा त, कति मुटु फुट्छ भन्ने कुरा त।
अहिले निर्मलाको अनुहार उत्तिकै चमक छ।
एक्लिएकी निर्मलाको सफलताको कथा आजको बढ्दैछ पाइलाको श्रृङ्खलामा।
Global IME Bank presents बढ्दैछ पाइला। Title sponsor
Global IME Bank, सबैका लागि bank.
In association with Nepatech Mart, powered by
Dish Home, खुसी अन गरौँ।
Noodles Partner,
All new YY Quick Shin Ramyun. Enter the Spice Verse.
Furniture Partner, Sofa Hub, supported by Nepali Man Udyog Bhakari. सामानसँगै खुसी किन्नुहोस्।
नयाँ कपाल उमार्ने, कपाल झर्नबाट रोक्ने केशबुक आयुर्वेदिक हेयर ओइल।
सबै खबर सबैका लागि।
नमस्कार, आज म यो झिसमिसेसँगै निर्मला कलेक्सनमा आइपुगेको छु। निर्मला कलेक्सन भन्ने बित्तिकै निर्मला गैरे भनेर धेरैले चिनिहाल्नुहुन्छ। आजको बढ्दैछ पाइला निर्मलासँगै पाइला बढाउँदै अगाडि जानेछु। निर्मलाले आज मलाई तपाईँको पसल घुमाउनुपर्छ होइन? छिरौँ ल, ओके। यो तपाईँको जिन्दगीको सुरुवाती यात्राको है, कति भयो यो खोल्नु भएको? म यतै बसेँ है त।
हुन्छ हस् ल, 1 वर्षभन्दा धेरै भयो।
हुन्छ। ए जम्मा?
हजुर
ए धेरै पनि भएर हिँड्छ, तर यति धेरै चर्चित हुनुभयो कि हामीलाई त धेरै वर्ष पहिले पसल खोल्नुभयो चाहिँ क्या हो भन्ने बनाइसक्नुभयो होइन?
हजुर हजुर
यहीँ बस्नु भएको थियो सुरुमा खोल्दाखेरि, पहिलो पसल पनि यही भयो।
हजुर हजुर, यहीँ पहिलो पसल स्टार्टिङ पोइन्ट नै यही हो।
ए अहिले त दुईवटा छ तपाईँको है, अर्को चाहिँ कति टाढा छ यहाँबाट?
हजुर, दुईवटा यहाँबाट 30-32 किलोमिटर टाढा।
यो तपाईँले बेच्ने चाहिँ नक्कली गहना होइन?
हजुर, नक्कली।
यसलाई के भन्छौँ हामी अझ धेरैले भन्ने बेला सुनभन्दा कम छैन, हराएमा डर छैन भन्छौँ है। दिनमा जस्तो यहीँ बसेर समय व्यतीत गर्नुहुन्छ कि अर्को पसलमा?
म चाहिँ धेरै जसो अर्को पसलमै हुन्छु, किनभने अब होलसेल उतैबाट जान्छ र उतातिर अलिकति मार्केट बढी छ।
ए भने हामी अब अर्को पसलमा जाने पसल पनि अलिक टाढै हो, लानुहुन्छ नि मलाई होइन?
हजुर, टाढै। हजुर हजुर, लैहाल्छु।
तपाईँको बारेमा त अब धेरै साथीहरूलाई थाहा भइसक्यो होइन, सङ्घर्षको सुरुवातदेखि सफलतासम्म, तर सँगै आएर फिल्डमा आएर कुरा गर्नुको अलिकति आनन्द त पनि हुन्छ होइन। तपाईँसँग आज म धेरै कुरा गर्ने प्रयास गर्छु, तपाईँले भन्नुहुनेछ आशा गरौँ होइन। यो हुन्छ नि व्यावसायिकता त पनि यही खालको अलिकति खुद्रा टाइपको व्यावसायिकता रोज्ने कसरी सुरुवात भयो तपाईँको?
यस्तो हो, अब मैले जागिर नै गर्थेँ, जागिर गरेँ, धेरै वर्षसम्म चाहिँ जागिर गरेँ। जागिरबाट चाहिँ जस्तो अब भोकै पनि नबसिने होइन,
टन्न पनि नभइने हो क्या?
नहुने के, त्यो भएर चाहिँ अब यसरी भएन। अब यत्रो वर्षसम्म जागिर गऱ्यो, मैले सानैदेखि चाहिँ जागिर गरेँ, 11मा पढ्दादेखि चाहिँ अब पहिला टिचिङ गरेँ, कहिले टिचिङ गरेँ, कहिले किराना पसलहरूमा एकाउन्टेन्ट गरेँ, कहिले सोरुममा एकाउन्टेन्ट गरेँ, कहिले उद्योगहरूमा पनि एकाउन्टेन्ट गरेँ होइन। अनि त्यसपछि अब जागिर इन्सुरेन्समा जागिर गरेँ। जागिर गरेर चाहिँ अब माथि उठ्न सकिएला जस्तो लागेन, अनि धेरै वर्षको अनुभव पनि थियो। त्यसपछि चाहिँ अब व्यवसायमा छिरौँ भनेर चाहिँ म व्यवसायमा छिरेँ।
अहिले पनि इन्सुरेन्सतिर हुनुहुन्छ?
अहिले चाहिँ अभिकर्ता भएर काम गरिराखेको छु, जागिर चाहिँ छैन।
जागिर चाहिँ छैन। कति अब अभिकर्ता भयो भने पर्सेन्टेज आउँछ, कति आउँछ वर्षमा
हजुर, यस्तो हो, अहिले यो व्यवसायतिर नै मैले समय दिइराखेको छु धेरै जसो होइन। अहिले पुरानै क्लाइन्टहरू हुनुहुन्छ एकदमै।
तपाईँको पुरानै क्लाइन्टहरू?
पहिला चाहिँ म 3 वर्षसम्म नेपाल लाइफ इन्सुरेन्समा अभिकर्ता भएर काम गरेको, पछि स्टाफ भएर सानीमा रिलायन्स लाइफ इन्सुरेन्समा पनि 2 वर्ष काम गरेँ। अब त्यति बेला पनि बिजनेसहरू हालिएको थियो होइन। त्यसपछि पछि गएर आइएमई लाइफ इन्सुरेन्समा पनि केही समय गरेँ। पहिला गरेका जस्तो अब त्यसमा त किस्ता बुझाउने हो, किस्ता बुझाएपछि हामीलाई कमिसन आउँछ, अहिले 5-5% आउँछ।
5-5%। त्यो चाहिँ तपाईँलाई दसैँ खर्च हुन्छ है क्या उताबाट?
हुन्छ
यहाँ चाहिँ अहिले तपाईँ एक्लै हुनुहुन्छ कि बुवाले हेर्ने पसल यो हो?
हजुर, बुवा मम्मीले यो पसल हेरिदिनु भएको छ, म उता जान्छु।
बुझ्नुहुन्छ, चिन्नुहुन्छ यो कुन सामान कति भनेर सबै थाहा छ उहाँलाई?
थाहा छ, पहिलेदेखि चाहिँ मैले व्यवसाय गरिसकेपछि म त्यति बेला जागिर नै गर्थेँ। अब जागिर चट्टकै छोड्ने मेरो अवस्था थिएन, डर थियो, रिस्क थियो, अब व्यवसायबाट कस्तो हुने हो भन्ने थियो। त्यही भएर चाहिँ मैले त्यति बेला जागिर नै गरेको थिएँ। अनि त्यति बेला मम्मीलाई बसालेँ अनि सबै प्राइसहरू भनिदिन्थेँ, नजानेको फोन गरेर सोध्नुहुन्थ्यो। अब सुरुवाती चरणमा चाहिँ यो पसलमा चाहिँ मम्मी नै बस्नुभयो। अब छुट्टीको समयमा म बस्थेँ, अब अफिस छोडिसकेपछि फेरि म यहाँ आएर बस्थेँ।
तपाईँले सुरुमा के ल्याउनु भयो यहाँ मध्येमा के छ त्यो सुरुमा बेच्न ल्याएको सामान छ अहिले नि?
छैन, सुरुमा ल्याएका सामानहरू त केही पनि छैन, सबै
तैपनि केबाट सुरु गर्नुभयो भन्ने त होला नि त यहाँ मध्येमा।
छैन। त्यो सामान चाहिँ यहाँ कुनै पनि छैन, अब कतिपय सामानहरू टुटेर गए। अनि त्यसपछि आफूलाई अब म सुरुवाती चरणमा चाहिँ अब ठगिन पुगेँ कि अब मलाई अनुभव थिएन होइन। त्यसपछि अब मैले सामाजिक सञ्जालमा घरायसी कुराहरू पनि राखेको, अब यसको कोही छैन, यो कमजोर छ भन्ने भइसकेपछि चाहिँ धेरैजनाले ढाँट्दा रहेछन् कि। त्यसपछि अब नबिकेको सामानहरू भिडाउने अनि त्यस्तो त्यस्तो भयो। अनि पछि व्यापार एकदमै त्यति बेला त मलाई घाटै लागेको, यो व्यवसाय मात्र भनेर नि नहुने रहेछ, धेरै कुराको अनुभव।
ए भनेको तपाईँले सुरुमा राम्रो क्वालिटीको सामानहरू दिएनन् जहाँबाट तपाईँ ल्याउनुहुन्थ्यो।
क्वालिटी भन्दा पनि दाइ कस्तो भयो भने नबिकेको सामानहरू चाहिँ बढी भिडाइदिने के, एउटा त्यो हुँदो रहेछ। अनि अर्को चाहिँ कस्तो भने होलसेल प्राइस भनेपछि त अलिकति फरक प्राइस हो नि, रिटेलर प्राइस र होलसेल प्राइसमा त फरक हुन्छ नि, तर पसलेहरूले चाहिँ मान्छे हेरेर व्यवहार गरिदिनु हुने रहेछ कि, त्यो चाहिँ मलाई थाहा थिएन। अब होलसेल पसल हो भनेपछि सबैलाई बराबरी होला भन्ने मैले सोच्थेँ, तर त्यस्तो चाहिँ रहेनछ। अब जति सक्दो ढाँट्ने नै रहेछ होइन। त्यति बेला मलाई धेरै घाटा लागेको थियो, एउटै डिजाइन 7-8 पिस भिडाइदिनु भएको थियो, तर अलिकति भाइरल डिजाइन भिडाइदिनु भएको भए पनि बिक्थ्यो, तर नबिकेको आइटमहरू भिडाइदिनु भएको रहेछ कि, त्यो बेला धेरै गाह्रो भयो। त्यही भएर पनि मैले होलसेल दिन थालेको होइन। अब जस्तो म त अब ऋणैमा व्यवसाय स्टार्ट गरेको, म जस्ता कोही हुनुहुन्छ होला, हुनुहुन्थ्यो होला।
कति थियो तपाईँको सुरुको ऋण यो सुरु गर्दा?
मैले यो सुरुवात गर्दाखेरि मैले 4.5 लाखबाट स्टार्ट गरेको।
अहिले कति लगानी गर्नुभयो यसमा मात्रै?
त्यो चाहिँ अझै अब छ, अब त्यसरी चाहिँ थाहा हुँदैन। अब एकैचोटि सामानहरू आउँछ अनि त्यसपछि यहाँ चाहिने यहाँ पठाइदिन्छु, उताको उतै राख्छु, त्यसरी
त्यो 4.5 लाख रुपियाँ ऋण सक्नुभयो।
सक्यो त।
अहिले कति छ ऋण तपाईँको काँधमा?
अब यस्तो हो, ऋण भन्ने कुरा मान्छेको भइहाल्छ, व्यापार व्यवसाय गर्ने भएपछि अब ऋणहरू भन्ने कुरा भइरहेको छ, नहुने होइन, कहिले सकिन्छ कहिले हुन्छ, तर त्यस्तो मेरा बा भन्ने चाहिँ छैन, अहिले चाहिँ आनन्द छ।
ए अहिले तपाईँको ऋण चाहिँ त्यति छैन, छँदै छैन त होइन?
छँदै छैन त नभन, छ, तर
यो 4 लाख जस्तो मात्रै हो कि अझै धेरै माथि?
अझै धेरै छ। तर मेरो यो व्यवसायको लागि मात्र नभएर बहिनी पनि परदेश गएकी छ, अब जापान गएकी छ। अब विदेशमा चाहिँ अब एउटा कामभन्दा धेरै काम गर्न नपाइने रहेछ। हुन त अब छलकपट गरेर मान्छेले गरिरहेका छन्, तर मेरो बहिनी चाहिँ त्यस्तो अब त्यति टाठीबाठी चाहिँ होइनन्, उनले गर्दैछिन्, अब पढ्दैछिन्। दिदी मैले कमाउन नसके नि मैले पढ्छु, पढाइ छिटो पुरा गर्छु, त्यसपछि जागिर गर्छु है भनेकी छन्। हुन्छ पढ, जति सक्दो मैले पुऱ्याउँछु भन्छु। अब यताबाट पैसा पनि बेला बखतमा पठाइदिन पर्छ। अनि अब
त्यो कारणले पनि तपाईँको अहिले चाहिँ तपाईँको ऋण चाहिँ यता यता घुमिफिरी छ। व्यावसायिकता रोज्नुको कारण पनि तपाईँको जीवनको एउटा दुःखदायी क्षण छ होइन? त्यो दुःखदायी क्षणलाई थोरै स्मरण गरौँ। आम अझ यो बढ्दैछ पाइला पहिलोपटक हेर्ने साथीहरूलाई पनि थाहा होस् होइन?
यस्तो हो, त्यति बेला चाहिँ अब मेरो दाई कानले नसुन्ने, मेरो दाईको चाहिँ एकदमै समस्या छ। मेरो दाईलाई मैले अस्ति पनि एउटा चितवनमा राम्रो डक्टर हुनुहुन्छ अरे, औषधि गराउन जाऊँ भन्दाखेरि दाइले मान्नु भएन। मलाई त नेपालको डक्टरबाट सन्चै हुन्न भन्ने त्यो कन्सेप्ट बसिसकेको छ कि हस्पिटल लाँदा लाँदा होइन। अनि मेरो दाइ आफ्नो लागि चाहिँ आफै डक्टर बन्नुहुन्छ कि, जस्तो अब केही भयो भने नेटमा सर्च गर्ने, त्यसपछि यो औषधिले ठिक हुन्छ भने त्यो औषधि मगाउने, त्यो औषधि खाने, 2-4 दिन खाने, ठिक भयो भने ठिक भयो, नत्र भने फेरि अर्को औषधि मगाउने। अनि हस्पिटल जाऊँ भन्दाखेरि नमान्ने त्यस्तो टाइपको भइसक्नु भएको छ कि धेरै हस्पिटलहरू दाइयो होइन। अनि अब जाँदाखेरि पनि डक्टरहरूले खासै औषधिहरू पनि नदिने भन्नाले अब औषधिहरू दिने तर त्यसबाट चाहिँ केही सन्चो नहुने कि, अनि आफैले गुगलबाट सर्च गरी गरी खोजी खोजी खाने गर्दाखेरि चाहिँ अलिक बिसेक हुने त्यस्तो त्यस्तो भएर अहिले चाहिँ अब आफै नै आफ्नो डक्टर आफै नै बन्नु भएको छ होइन। अब कानको समस्या छ, कानले सुन्नुहुन्न, अनि अब कान पाकिरहेको छ। अब डक्टरले एउटै डक्टर औषधि दियो भने पो त्यो लगानी चाहिँ त्यसमा मात्र गएको हुन्छ, तर गुगलबाट सर्च गर्दा सधैँभरि मिल्दैन होइन। अनि यत्तिकै पनि औषधिहरू धेरै किनिराख्नुपर्छ, त्यो भएर चाहिँ अब खर्च धेरै थियो। मम्मी पनि सुगरको रोगी हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ, औषधि खाइराख्नुहुन्छ। अब अहिले त्यस्तो तनाव भएन, त्यही भएर मम्मीलाई धेरै सुगर छैन, अहिले ह्याप्पी नै हुनुहुन्छ। तर पहिला त अब त्यस्तो थिएन, अनि तनाव नलिनु भन्दाखेरि पनि तनाव लिने, अनि त्यही भएर चाहिँ अब सुगर बढिराख्ने, कहिले के हुने कहिले के हुने, अनि अब त्यही भएर पनि खर्च धेरै थियो, त्यही भएर चाहिँ अब जागिरले पुगेन अनि व्यवसायतिर हात हालेको।
पारिवारिक अवस्थाको कमजोरी भनौँ न त्यो चाहिँ होइन, माइती पक्षको।
हजुर
तपाईँ त विवाह गरेर गइसक्नु भएको पनि त हो नि होइन?
हजुर
श्रीमानले कमाइहाल्छ नि दिइहाल्छ नि भन्ने समाज हो नि त।
हजुर
त्यो बिचमा पनि तपाईँले दुःख गर्नुभएको हो होइन?
हजुर।
त्यो आँट पहिलादेखि नै आउँथ्यो।
पहिलादेखि नै आउँथ्यो, पहिल्यैदेखि चाहिँ आउँथ्यो। अब भने जस्तो भएन, अब सबै कुराहरू खोल्न पनि नमिल्ने, अब दाइ सानैदेखि जो रोगी हुनुभयो, अनि मम्मी पनि म 11मा पढ्दा पढ्दै सुगर छ भन्ने थाहा भएन मम्मीलाई। मम्मीले चाहिँ हामीलाई चाहिँ मम्मीले नै कमाएर हुर्काउनु भएको हो होइन। अब मम्मी नभइदिएको भए सायद हामी यहाँसम्म पुग्दैन थियौँ होला। अब धेरै दुःख गरेर मम्मीले हामीलाई पढाउनु भएको हो। सर्फ फ्याक्ट्रीमा एउटा लेबरको काम गर्नुहुन्थ्यो मम्मीले होइन। 125बाट दिनको 125बाट स्टार्ट गर्नुभएको हो। त्यति बेला 9-10 वर्षसम्म मम्मीले सर्फ फ्याक्ट्रीमा काम गर्नुभयो, रेगुलर काम गर्नुभयो। बिहान 8 बजी गएर साँझ 5 बजी आउनुहुन्थ्यो, घर व्यवहार चलाउनुहुन्थ्यो है। अनि म 11मा पढ्दाखेरि चाहिँ मम्मीलाई सुगर भयो, तर पनि सुगर भयो भन्ने कन्फर्म भएन क्या त्यति बेला। एकदमै कमजोर हुने, खाएपछि पनि भोक लागेको लागे गर्ने, अनि केही केही कामै गर्न नसक्ने। अब सुगर छ भन्ने थाहा भएन, त्यो रोग भित्रभित्र बढ्यो अनि रिङ्गटा लागिराख्ने मम्मीलाई, केही गर्नै नसक्ने, अनि खाएको खाइ गर्ने। फेरि सुगरले त त्यस्तो गराउने रहेछ, अनि त्यस्तो गर्न थाल्नुभयो अनि काम गर्न सक्नु भएन। अनि छोरी मैले पढाउन सक्दिनँ अब भनेर भन्नुभयो। त्यसपछि चाहिँ अब म आफैले आफ्नो लागि आफै गरिराखेको छु।
अहिले तपाईँको बारेमा अझै धेरै मर्को स्टोरमा गएर पनि बुझ्ने छु होइन। तपाईँको अझ गहन कहानी तपाईँको जीवनको त दर्शकहरूले सुन्न हेर्न पर्ने कहानीहरू छ नै होइन। थोरै मलाई गहनाहरू देखाउनु न। मैले लाउने गहना त केही छैन होला है, यो सबै लेडिज हो?
होइन, हजुरले लगाउने जेन्ट्सहरू पनि छ, ब्रासलेटहरू छ। हजुर
ए, यो चाहिँ जेन्ट्सले लाउने हो?
हजुर
ए, सुनको हो?
हजुर, सुनभन्दा कम छैन, हराइ लागिहाल्छ यसलाई।
ए ल, सुनभन्दा कम छैन त, सुन जस्तो देखिने रहेछ है।
हजुर हजुर,
यो चाहिँ कहाँबाट आउँछ? इन्डिया?
हाम्रो इन्डिया, कोलकाता, मुम्बई।
आफैले अर्डर गर्ने हो?
हजुर
ए, तपाईँको के त्यहाँ होलसेल कन्ट्याक्ट नै छ?
हजुर, कन्ट्याक्टमै छ।
यहाँ नजिक पर्छ नि सुनौल, त्यही भएर हो?
होइन नि, यस्तो भयो बिचमा चाहिँ अब अलिकति समस्या भयो, अनि जस्तो अब सामाजिक सञ्जालमा अलिकति कन्ट्रोभर्सी चलिराख्ने, अनि त्यही भएर चाहिँ अलिकति म माथि चाहिँ अट्याक भयो क्या बिचमा। अनि होलसेल पसलहरूलाई पनि ग्रुप बनाएर चाहिँ उसलाई सामान दिनुभयो भने हामीले राख्दैनौँ भन्ने कुरा गर्नुभयो।
ए हजुर,
बिचमा चाहिँ मलाई होलसेल पसलहरूले सामानै दिनु भएन। अनि त्यसपछि मैले चाहिँ अब यसरी भएन, अब आफ्नो लागि त आफै सोच्नु पऱ्यो भनेर चाहिँ त्यसरी रिसर्च गरेर चाहिँ म इन्डियासम्म पुगेको हो।
ए हजुर,
अनि अहिले चाहिँ अब कारखानाबाट डाइरेक्ट ल्याउँछौँ।
ए
त्यही भएर चाहिँ अब होलसेलमा जो अनलाइन गर्ने सोच गराउनु भएको छ, पसल गर्नेहरूलाई एकदमै सुपथ मूल्यमा चाहिँ हामीले दिन सकिरहेका छौँ।
अब टिकटकले नै तपाईँलाई यति धेरै सफल व्यवसायी बनाइदियो होइन?
हजुर,
टिकटकबाटै हो नि तपाईँले व्यवसाय सुरु गर्नुभएको। आज तपाईँको एउटा तपाईँले एकचोटि भन्नुभएको थियो कि मैले अरूले बेच्ने ठाउँमा गएर नि कमेन्ट गरेर मेरो नम्बर पनि छोडेको त्यो इतिहास छ भन्नुभएको थियो नि होइन? त्यसरी पनि तपाईँले धेरैचोटि मैले त्यसरी पनि सामान बेचे पनि भन्नुभएको थियो पहिला चाहिँ कि स्टार्टिङ।
होइन अहिले चाहिँ होइन, पहिला कस्तो भने त्यति बेला चाहिँ म चाहिँ अब मेरो मम्मी चाहिँ मलाई देखिसकेपछि चाहिँ मम्मीलाई अलिकति बढी तनाव हुने कि, त्यो भएर चाहिँ अब मलाई देखिसकेपछि मम्मीलाई अलिकति गाह्रो हुन्छ भन्ने महसुस भइसकेपछि चाहिँ म माइतमा नबसेर म चाहिँ कोठा लिएर बसेको कि बुटोलमा, त्यसरी एक्लै गएर होइन। अनि त्यो समयमा चाहिँ अब घरमा कमाउने कोही हुनुहुन्थेन। पहिला जो म मेरै आसमा बस्नु भएको थियो, अब मै त्यस्तो भएपछि त मलाई कसले दिन्छ र होइन। अनि त्यो समयमा चाहिँ एकदमै जटिल अवस्था जो थियो, अनि त्यति बेला चाहिँ मैले चाहिँ अब भगवान्सँग माफी मागेर नै मैले त्यो गरे हो। तर मैले कसैको भाग खोसेको चाहिँ होइन। जसले अरूलाई स्क्याम गरिरहेका छन्, जसले अलिकति फटाई काम गरिरहेका छन्, हो तिनीहरूलाई चिनेर म आफैले पनि अलिकति पेमेन्ट गरेर सामान नआइसकेपछि यो स्क्याम हो है भन्ने थाहा पाइसकेपछि चाहिँ मैले त्यसरी गरे हो। त्यसरी कसैको भाग खोसेको चाहिँ होइन, म आफूले खर्च गरेर त्यसमा त्यो पनि मेरो लगानी नै हो नि होइन र। त्यसपछि अब उनीहरूले बिचरा सोझाहरूलाई ढाँट्न पाप लाग्दैन भने मैले त उनीहरूलाई त सामान पुऱ्याउने हो, मैले त ढाँट्ने होइन, मैले त आफ्नो गरेर खाने हो भन्ने सोचेर चाहिँ त्यसरी गरेको क्या केही समय। तर अहिले चाहिँ गर्दिनँ, अब आफ्नै कस्टमरहरू हुनुहुन्छ, आफैलाई भ्याइ नभ्याइ छ।
अहिले त तपाईँलाई इनफ छ नि। औँठीहरू चाहिँ यो राशि हो?
यो राशि अनुसारको चाहिँ होइन, यिनी चाहिँ हामीसँग राशिको चाहिँ अर्डर अनुसार चाहिँ बन्छ। यो चाहिँ प्योर पञ्चधातुमा हो, पञ्चधातुमा छुट्टै छ, यिनी चाहिँ गोल्ड प्लेटेडमै हो।
यो सबै बाहिरबाटै मगाउने हो, इन्डियाबाटै?
पञ्चधातुको चाहिँ काठमाडौँमा कारखाना छ, त्यहीँबाट आउँछ। यिनी चाहिँ इन्डियाबाटै हो।
इन्डियाबाटै ल्याउनुहुन्छ है। यो सबै औँठीहरू चाहिँ तपाईँले सम्पर्क गर्नुहुन्छ अनि आफूलाई चाहिँदैन। पञ्चधातु चाहिँ यो हेरेरै गर्नु लाउनुपर्छ।
पर्दैन, पञ्चधातु हेरेर लाउन चाहिँ पर्दैन, राशि अनुसारको चाहिँ हेरेर लाउने हो, पञ्चधातु पर्दैन। हाम्रो शरीर पञ्चतत्त्वले बनेको हुन्छ, त्यही भएर पञ्चधातु चाहिँ सकेसम्म लगाए नि राम्रो हुन्छ।
यो मेरो के हो? यो पञ्चधातु हो?
सायद
हो, ए यो पञ्चधातु भनेको त्यस्तो लाग्यो क्या। मैले यस्तै गहना पसलबाट ल्याएको थिएँ कि, त्यही भएर याद गरेँ। यो चाहिँ लाउँदा राम्रो भन्दो रहेछन् होइन? यो लायो भने के हुन्छ अरे?
राशि अनुसारको औँठी लगाउँदाखेरि चाहिँ जस्तो अब राशिले कुनै कामहरू रोकिरहेको छ, कसैलाई दुःख दिइरहेको छ, ग्रह दशाले दुःख दिइरहेको छ भने चाहिँ हेराउँदाखेरि राशिवाला औँठी लाउनुहोस्, तपाईँहरूको अलिकति सुधार हुन्छ भनेर भनिदिनुहुन्छ। त्यसपछि चाहिँ त्यही अनुसार अब क्यारेट अनुसार हुन्छ।
विश्वास लाग्छ?
लाग्छ मलाई त।
तपाईँले लाउनुभयो?
म आफूले यो पाइराइटको लगाएको छु। पहिला पहिला मैले कमाउँदाखेरि चाहिँ मेरो कमाइ देखिन्थेन, पछि यो मैले पाइराइट लगाएँ, पाइराइट लगाइसकेपछि चाहिँ मेरो कमाइ देखिन थाल्यो। त्यसपछि चाहिँ मैले अर्को पसल ओपनिङ गरेको। त्यही भएर मलाई विश्वास लाग्छ।
ए हो, कतिले त लाग्दैन भन्छ नि त, यो धर्म कर्म के के भन्छ नि।
हजुर,
हुन त यो वैज्ञानिक कुरा पनि छ के अहिले त, पञ्च तत्त्व पञ्चराशि के के भन्छन् होइन, त्यो कारणले पनि होला है। तपाईँले सिन्दुर नलगाउनु भएको चाहिँ कति भएछ?
लाउँछु मैले। म घरतिर पनि गइरहेको छु, अस्ति भर्खरै घर पनि गएको हो। अब परिवारले त नजाजु भन्नुहुन्छ, घरबाट माइतबाट त नजाजु भन्नुहुन्छ, किन जान पर्यो र भन्ने कुरा गर्नुहुन्छ, तर जान्छु। अब अहिलेसम्म डिभोर्स भएको छैन। भोलिका दिनमा उसको कारणले गर्दा घरबाट बिग्रेको भन्ने चाहिँ नहोस्, सकेसम्म कोसिस गरेकी थिएँ, गर्दा गर्दै नभएको भन्ने होस् भनेर जान्छु।
गइराख्नुहुन्छ है। म अब तपाईँको अर्को पसलमा जान्छु, त्यसपछि धेरै कुरा सुन्छु है त। निर्मलाको यो दोस्रो पसल कति भयो खोल्नु भएको चाहिँ?
हजुर, यो 5 महिना जति हुन थाल्यो।
5 महिना।
हजुर
त्यहाँभन्दा अलिक यो सेन्टर हो, त्यो चाहिँ तपाईँको आफ्नो घर अगाडि भयो।
हजुर हजुर,
घर अगाडि त्यो के भन्नु 4-5 किलोमिटरै छ क्यारे, 3 किलोमिटर।
3 किलोमिटर।
यो चाहिँ घरबाट 30 किलोमिटर।
हजुर,
दैनिक आउने जाने यहाँबाट टाढा पर्दैन तपाईँलाई?
पर्छ, तर पनि अब के गर्ने, दुःख गर्नै पर्यो।
मैले त्यहाँका धेरै दुःखहरू यहाँ बिसाउने भनेको छु नि होइन, अब बिसाउनुहुन्छ।
हजुर, भन्नुहोस् न। भइहाल्छ।
अब आँट भन्ने चाहिँ जसरी गर्दा नि भइहाल्यो।
हजुर,
तपाईँले धेरै सोच बनाउनु भएको हो नि त होइन? अब देशै छाड्नेसम्म पनि सोच बनाउनु भयो?
देशै छाड्ने त सोच बनाएको छैन।
बनाउनु भएन है, सुरुवातमा पनि बनाउनु भएन। बहिनीले चाहिँ देश छाड्नु भयो होइन, विदेश बस्नुभयो।
हजुर,
तर एउटा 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 चरणमा चाहिँ तपाईँले आफ्नो जिन्दगीदेखि नै हिम्मत हारेको समय पनि छ नि होइन? त्यो क्षण कस्तो थियो, किन तपाईँले हिम्मत हार्नुभयो र आज यही नेपालमै के हुँदो रहेछ भनेर तपाईँ आफै ऊर्जाको भनौँ न स्रोत बन्नुभएको छ, किन हिम्मत हार्नुभयो?
यस्तो भयो त्यति बेला अब घरबारै बिग्रियो। घरबार बिग्रिसकेपछि चाहिँ अब हाम्रो गाउँघरको चलन चल्ती के, घरबार बिग्रिसकेपछि त यसको त कामै छैन भन्ने त्यो सोच, त्यसले गर्दाखेरि पनि अलिकति बढी टर्चरै भयो होइन। अब जति बेला पनि अब कमजोरै गराउन खोज्ने होइन, अनि कतिपय चाहिँ नजिक आएर चाहिँ अलिकति फाइदा लुट्न खोज्ने त्यो टाइपको भइसकेपछि चाहिँ अलिकति बढी जो अब आफ्नो सोचाइभन्दा फरक भइदियो। त्यसपछि पनि अब मेरा पहिलादेखि नै केही सपनाहरू थिए होइन, अब ठुला ठुला सपनाहरू थिए। म पढ्छु, लोकसेवा नाम निकाल्छु, सरकारी जागिरे हुन्छु भन्ने सपना थियो। अब सानैदेखि देखेको एउटा सपना थियो। मलाई त्यो सपनाले पनि एकदमै थिचेको थियो के। मान्छे कति बेला टुट्छ भने बरु कसैको साथ नपाउँदा पनि बरु त्यति टुट्दैन होला, जति आफ्नो सपनाले थिचेको हुन्छ नि त्यति बेला चाहिँ मान्छे लास्टै टुट्दो रहेछ कि। मलाई चाहिँ मेरै सपनाले थिचेको थियो, त्यो भएर पनि अब कसैको सपोर्ट पनि भएन, कसैले हामी छौँ नि तेरो लागि भन्ने कोही पनि भएन त्यो समयमा होइन। अनि त्यो भएर पनि म एकदमै कमजोरै भएको थिएँ। अनि त्यति बेला त अब म बाँच्ने भन्ने कुरा त मेरो लागि एकदमै ठुलो कुरा थियो कि। मलाई त यो प्रगति त परको कुरा हो नि त है, मलाई त बाँचेकोमा नि मलाई बहुत गर्व छ कि। म त एकदमै शान झार्छु कि म बाँच्न सफल भएँ। मेरो ठाउँमा पुगेको भए तिमीहरू बाँच्नै सक्दैन थियो, म बाँच्न सफल भएँ, मेरो लागि यही नै ठुलो कुरा हो कि। अब प्रगति गर्नु भनेको त यहाँसम्म पुग्नु भनेको त मेरो त सपनामै सोचेको थिएन कि। हुन त पहिला त एउटा सरकारी जागिरी हुन्छु भन्ने एउटा एकदमै ठुलो सपना थियो होइन। अनि म ठुलै लेभलमा पुग्छु भन्ने एउटा ठुलो सपना थियो। घरबार त्यस्तो भइसकेपछि कसैको सपोर्ट भएन। अब समाजमा चाहिँ यो एउटा सोच के, यो छोरी मान्छेको घरबार बिग्रिसकेपछि त्यो मान्छे नै काम नलाग्ने, त्यसले केही गर्नै सक्दैन, त्यो त मान्छे नै होइन भन्ने त्यो टाइपको सोच के, त्यसले नै मलाई एकदमै कमजोर बनाएको थियो।
कति महिनासम्म डिप्रेसनमा पुग्नु पर्यो?
डिप्रेसनमा त म लामो समयसम्म, लगभग 1.5 वर्षसम्म त म डिप्रेसनमै भएँ, तर औषधि चाहिँ 3 महिना खाएँ नि दाइ।
दबाई चाहिँ खानु भएन? 3 महिना दबाई खानुभयो है।
दबाई खाएँ, दबाई खाइसकेपछि पछि अझै पनि मलाई डिप्रेसनको त्यो 3 महिना औषधि खाएको अझै पनि मलाई कमजोरी गराउँछ कि। अब जस्तो म रिङ्गटा लागिरहेको छ, त्यो विवाह हुनुभन्दा अगाडि जब म डिप्रेसनमा थिएन नि त्यो समयमा म मेरो छुट्टै थियो कि म जति दुःख गरे पनि म थाक्दिनँ थिएँ होइन, दुःख गर्थेँ। अब अहिले पनि यहाँ पसलमा म त्यति धेरै पहिला जस्तो दुःख चाहिँ गर्न सक्दिनँ कि, अनि थाक्छु, रिङ्गटा लाग्छ, म पल्टिन्छु, म कतिचोटि पल्टेको छु होइन, अनि रिङ्गटा लाएर धेरैचोटि म पल्टेको छु कि। अनि त्यसपछि अब पहिला चाहिँ अब बिरामी भएँ भन्ने रेकर्डै थिएन, औषधि खाएँ भन्ने रेकर्डै थिएन। अहिले चाहिँ अब औषधिहरू खाइराखेको हुन्छु। त्यो त्यति बेलाको डिप्रेसनकोले चाहिँ एकदमै असर गरेको छ, अझै पनि छ कि त्यो असर
भनेको तपाईँको त्यो समयको भनौँ न औषधिले चाहिँ अहिले अप्ठ्यारो पारिरहेछ।
पारेछ।
त्यो बेलामा चाहिँ कस्तो हुन्छ नि सेन्टेन्सहरू चाहिँ, मतलब तपाईँलाई आउने सिम्टम्सहरू चाहिँ के के हुन्थ्यो त्यो बेला?
त्यति बेला कस्तो हुने भने दाइ म त उभिँदाखेरि ढल्थेँ कि, म त त्यस्तो अवस्थामा भन्नाले त्यो एकैछिन पनि उभिनै नसक्ने भन्ने चाहिँ होइन, हिँडिराखेको छु अनि ढल्दिन्थेँ कि म त। अनि त्यस्तो त्यसपछि एकदमै हात खुट्टा काम्ने होइन, म त केही गर्नै सक्दिनँ है भन्ने त्यो भित्रैबाट चाहिँ आउने कि, म त त्यो कामै छैन जस्तो हुने कि, जति बेला पनि मर्न मन लाग्ने। अनि म त बिचमा चाहिँ आफूले आफूलाई स्ट्रङ गराउनको लागि यतिसम्म गरेको नि दाइ। म 8 महिनासम्म म बुटोलमा कोठा लिएर बसेँ, तर मेरो कोठामा ग्यास पनि थिएन, चक्कुसम्म थिएन कि मैले काट्नसम्म काट्दिनँ थिएँ कि, किनभने मलाई थाहा थियो म कति बेला दिमाग आउट हुन्छ, त्यसपछि म आफैलाई चक्कु हानेर म आफ्नै ज्यान फ्याँक्छु भन्ने म कन्फर्म थिएँ क्या। त्यही भएर मैले आफूसँग चक्कु पनि नराखिकन अब बाहिरबाट खडा जे ल्याउँछ त्यही खाने, त्यसरी गरेर आफूले आफूलाई चाहिँ कन्ट्रोल गरे हो कि मैले चाहिँ। ग्यासै थिएन, इलेक्ट्रोनिक ग्यास राखेको त्यस्तो के, त्यो रिस्क हुने काम त मैले केही पनि गरिनँ कि, बाटोको छेउमा बसिनँ, बाटोबाट टाढा बसेँ, भित्र गाउँमा बसेँ। मेरो कोठामा यो मैले कोठा हेर्ने बेलामा यो नजिकैको पङ्खा पनि मैले लिइनँ कि, माथिको पङ्खा जहाँ चाहिँ मैले चाहेर पनि म पङ्खामा झुन्डिन नसकौँ कि।
तपाईँले त्यो चाहिँ सेन्स थियो यो भयो भने मलाई यस्तो हुनसक्छ भनेर?
कस्तो हुन्छ भने कुनै समयमा चाहिँ आफूले आफूलाई कन्ट्रोल गरेको समयमा चाहिँ हुन्थ्यो, नत्र भने त हुन्थेन। कति बेला के हुन्थ्यो आफूलाई थाहा हुन्थेन कि। गाडीमा हिँड्दैछु भने त्यो भित्र चल्दिन मन लाग्थ्यो कि, त्यो गाडीभित्रै पस्दिन मन लाग्थ्यो। म त त्रिशुली त्यो तिनौ खोलामा हाम पनि फालेको हो कि, त्यति बेला मान्छेले जोगाउनु भएको मलाई चाहिँ, त्यस्तो मान्छे थियो कि म त त्यति बेला। म त हाम पनि फालिदिएको। हाम फाल्दाखेरि कस्तो भयो भने मैले मान्छे देखिनँ, त्यो चाहिँ बजार लाग्ने दिन रहेछ होइन। त्यसपछि चाहिँ उहाँहरूले मलाई छोप्नु भयो, म कति बेला हाम फालेँ मलाई आफूलाई नै थाहा छैन कि होइन। छोपिसकेपछि झसङ्ग भएँ। त्यसपछि अब म त मेरो माइततिर म यतिसम्म अवस्थामा पुगेको छु भने मेरो मम्मीलाई कसैलाई थाहा थिएन होइन। अनि मैले म ठिक छु है भनेर एउटा म्यासेज गरिदिन्थेँ, म ठिक छु है भनेर भन्थेँ। मैले जति बेला पनि बढाइ चढाइ कुरा गरिदिन्थेँ कि उहाँहरूलाई तनाव नहोस् भनेर चाहिँ मैले चाहिँ त्यस्तो गर्थेँ। अनि त्यसपछि म डिप्रेसनमा एकदमै गएको त्यति बेला होइन। अनि म त्यति बेला त्यहाँ बुटोलमा नहरपुर भन्ने ठाउँमा बस्दाखेरि म तिनौमा पनि हाम फालेको। अनि त्यसपछि हाम फाल्दाखेरि चाहिँ मलाई त्यहाँका बासिन्दाहरूले जोगाउनु भयो। अनि प्रहरीको जिम्मा लगाइदिने, प्रहरीको जिम्मा लगाइदिने भन्नुभयो।
त्यो भनेको खोलाबाटै झिकेको तपाईँले?
नै खोलाभित्र नै म यसरी हाम फाल्दाखेरि मलाई छोप्नु भएको कि, यसरी म हामै फालेको अनि छोप्नु भएको क्या। त्यो कसरी कसरी उहाँले छोप्नु भयो, तर छोप्नु भयो। त्यसपछि प्रहरीको जिम्मा लगाइदिने, त्यति बेला मलाई कसैले पनि चिन्नु भएको थिएन। अनि प्रहरीको जिम्मा लगाइदिने, प्रहरीलाई फोन गर्नु भन्नुभयो। त्यसपछि अब प्रहरीलाई फोन गरिदिने, अन्तखेरि न्युजहरूले पनि छापिहाल्नुहुन्छ होइन। त्यसपछि मम्मीसँग पुग्छ, माइततिर कुरा पुग्छ भन्ने डरले चाहिँ म चाहिँ त्यसरी फुत्केर, पातली थिएँ दाइ, दुब्लाएर कस्ती पातली थिएँ, अनि फुत्केर अनिखेरि अझ परसम्म दौडी दौडी यसले कति बेला फेरि घटना घट्न सक्छ, त्यसलाई छोपेर पुलिसको जिम्मा लाउनै पर्छ भनेर पछाडि पछाडि पनि दौडिन आएको। म त आँखा छलेर भित्रभित्रबाट आँखा छलेर त्यसरी म आफ्नो रुममा पुगेको हो कि, त्यस्तो भएको।
एउटा मृत्यु जितेर आउनु भएको तपाईँ होइन, आज जे भने राम्रो त भएको छ, तर जसको कारण तपाईँ मृत्युसम्म पुग्नु भएको छ होइन, त्यो व्यक्तिको याद होइन सम्झना आउँछ कि आउँदैन?
यस्तो आउँछ, नआउने भन्ने चाहिँ हुँदैन, अब समय समयमा आउँछ, नआउने भन्ने हुँदैन। आएरै अब कुरेर बस्थे, नआउने हुन्थ्यो भने त छोडेरै हिँडिन्थ्यो।
जसले तपाईँले यत्रो धेरै पीडामा पुर्यायो त्यो व्यक्तिप्रति अझै पनि माया, अझै पनि आश छ तपाईँलाई?
यस्तो आश चाहिँ छ, किनभने मलाई चाहिँ कस्तो लाग्छ भने मेरो हस्बेन्डले आफैले चाहिँ अब ममाथि हात पनि उठाउनु भएको नभएको होइन होइन, तर कस्तो भने मेरो हस्बेन्डसँग जति कुरा पुगेको छ नि त्यो हात उठाउनु कमै हो जस्तो लाग्छ कि मलाई चाहिँ। मेरो हस्बेन्डलाई त्यति कुरा पुऱ्याइएको छ कि, मेरो हस्बेन्डलाई त्यतिसम्म एकोहोरो बनाइएको छ कि होइन। अनि अब मसँग यस्तो व्यवहार गर्नुभयो, तर उहाँलाई चाहिँ त्यस्तो गराइएको छ कि उहाँको गतिविधिले चाहिँ मलाई त्यही नै भन्छ होइन। अनि अब त्यस्तो गराइएको हो, त्यही भएर चाहिँ हस्बेन्डले यस्तो व्यवहार गर्नुभएको हो।
पछि गएर चाहिँ ठिक हुन्छ भन्ने जस्तो लाग्छ।
तपाईँलाई पछिसम्ममा फेरि उहाँसँगै मेरो जिन्दगी चल्छ भन्नेमा ढुक्क हुनुहुन्छ,
सकेसम्म आश छ, किनभने हाम्रो यो मेरो मात्र नभएर हाम्रो अरू बाहरूको जस्तो हुन्छ नि, आफन्तहरूमा हुन्छ नि, एउटा खानदानमा हेरिन्छ नि, पुस्तामा हेरिन्छ नि, त्यतातिर पनि धेरै जसोको 8-9 वर्षसम्म यस्तै सम्बन्ध बिग्रिने, पछि गएर राम्रो भएका घटनाहरू धेरै छन्। त्यही भएर पनि एउटा चित्त बुझाउने हुन्छ कि भन्ने आश गर्ने बाटो चाहिँ
आश गर्ने बाटो चाहिँ छ। तपाईँसँग सम्पर्क चाहिँ टुटेको कति भयो?
मसँग टुटेकै अब भदौमा टोटली 5 वर्ष।
5 वर्ष भयो होइन। त्यो बिचमा पनि तपाईँ र उहाँको त भेट हुन्छ होला घरमा होइन, बोलचाल हुन्छ कि हुँदैन?
त्यो अनुहारै हेर्नुहुन्न, त्यो अनुहारै हेर्नुहुन्न कि आउने आफ्नो कोठामा छिर्ने, त्यो यताउति नबस्ने, त्यसपछि अब आफ्नो कोठाबाट निस्किने, त्यस्तो क्या।
तपाईँ अहिले पनि जानुहुन्छ घरमा?
जान्छु।
तपाईँलाई दिएको त्यो सिन्दुर, तपाईँलाई दिएको मङ्गलसूत्रहरू अहिले पनि होला होइन? त्यो घरमा पुगेर त्यो हेर्दै गर्दाखेरि जसले तपाईँलाई सिन्दुर दियो, जसले तपाईँलाई मङ्गलसूत्र दियो, त्यो व्यक्ति तपाईँको साथमा नहुँदा होइन, त्यो त्यो हुन्छ नि, त्यो महत्त्वपूर्ण भन्छ क्या अरे नारीको, त्यो चिजलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
त्यो त अब खै के भनौँ, अब त्यो आफ्नो आफ्नो श्रीमानै साथा नभएपछि त्यो कुराले पनि पीडा दिने रहेछ कि होइन। अनि त्यही भएर चाहिँ सकेसम्म अब त्यो चिजलाई चाहिँ अब हुन त मैले चाहिँ लगभग लगाइराखेको हुन्छु, सिन्दुर चुरा पोतेहरू मैले लगाइरहेको हुन्छु, तर पनि कस्तो हुन्छ भने त्यही कुराले नि पीडा दिइराखेको हुन्छ। अनि सबैजनाले गाली पनि गर्नुहुन्छ, अब उसले वास्तै गर्दैन भने किन यति धेरै पछि लाग्छेस्, संसारमा अरू केटा छैनन् र भनेर गाली पनि गर्नुहुन्छ। साथीभाइहरूले त धेरैले गाली चाहिँ गर्नुहुन्छ, तर पनि अब लगाइराख्छु मैले, लाम्बाउले लाउँछु, यहाँ चुरा लुकाएर लगाएको हुन्छु, तर उहाँहरूले चाहिँ लगाइ छैन भन्ने सोच्नुहुन्छ, लगाइराखेको हुन्छु मैले चाहिँ।
चुराहरू सिन्दुरहरू
सिन्दुर नलगाए पनि अब सिन्दुर त देखिने भइयो, गाली गर्नुहुन्छ नि, त्यही भएर चुराहरू पोतेहरू चाहिँ लुकाएर लगाइराखेको हुन्छु।
लुकाएर लगाइरहनुहुन्छ है। त्यो भनेको तपाईँको गहना हो, तपाईँको जीवन हो पनि हो नि होइन, जसको लागि तपाईँले आफ्नो जिन्दगी नै सुम्पिसक्नु भएको छ। जस्तो यत्रो सबै चिजले तपाईँलाई अहिले राम्रो बनाइसक्यो नि होइन, तपाईँको जीवन सुधारिसक्यो, दुई दुई ठाउँमा व्यवसाय सञ्चालन गरिरहनु भएको छ, अब त तपाईँले जसरी पनि जिन्दगी चलाउन सक्ने अवस्थामा पुगिसक्नु भएको छ होइन। यो हुँदै गर्दाखेरि त अब त यति बेला चाहिँ मेरो साथमा अब आइदिए भइहाल्यो नि, के छ र उहाँलाई पो, उहाँ त्यो बेला त परदेश जानु परेको थियो र पो हामी बिचको सम्बन्धमा दूर भएको हो, के छ र भन्ने लाग्दैन?
लाग्छ। त्यो त पहिले मसँग आइदियो हुन्थ्यो भने त पहिले जो लाग्थ्यो, नकमाउने हुँदाखेरि लाग्थ्यो होइन, अब अहिले कमाउने हुँदाखेरि पनि लाग्छ, नलाग्ने भन्ने होइन, मिलिदिए हुन्थ्यो। यो बेकारमा यो बदनाम गर्नभन्दा एकले अर्कालाई कि त छोडेर अरू नै रोज्नु थियो भने फरक कुरा हुन्थ्यो, अब अरू नै नरोज्ने भइसक्यो।
उहाँले फेरि अरू बिहे नै गर्नुभएको छैन?
उहाँले अब मलाई थाहा भएअनुसार चाहिँ बिहा गर्नु भएको छैन। अब बेला बखतमा केटीहरूसँग चाहिँ मजाले भेटिरहेको
ए उहाँको
छु। अनि केटीहरूले चाहिँ मसँग कन्ट्याक्ट गर्छन्, तपाईँको हस्बेन्डले मसँग बोल्नु भएको यस्तो यस्तो भन्नुहुन्थ्यो भनेर केटीहरूले मलाई म्यासेज गरिदिन्छन्, आफै स्क्रिनसटै पठाइदिन्छन्।
ए ओके, अब त्यस्तै छ होइन। अब जिन्दगी जसरी चलाइरहनु भएको छ यसलाई अझै सहज बनाउने प्रयास गर्नुहोला। अब पहिला रोजगारी गर्नुभयो, स्कुल पनि पढाउनु भयो होइन, शिक्षिका बन्दाको त्यो क्षण ठिक रहेछ कि या व्यापारी त भन्छौँ हामी होइन, व्यवसायी भन्दाको क्षण ठिक हुँदो रहेछ?
यस्तो हो, अब शिक्षिका हुँदाखेरि पनि अब ठिकै थियो। त्यति बेला चाहिँ अब बच्चा बच्चीलाई पढाउँदाखेरि चाहिँ अब सुरु सुरुमा अब अलिकति कम्प्लेन पनि आयो। अब पहिला त कम्प्लेनहरू पनि आउँथ्यो, तर अहिले तिनै स्टुडेन्टहरू यहाँ निर्मला मिस निर्मला मिस भनेर सम्झेर आइरहेको छन्। जति पिटे पनि सबैभन्दा बढी यही मिसले पिट्नुहुन्थ्यो, तर अहिले याद चाहिँ यही मिसको आउँछ भन्छन्। त्यो सम्झिँदाखेरि चाहिँ अब शिक्षिका हुँदाखेरि चाहिँ एकदमै बेस्ट रहेछ जस्तो चाहिँ लाग्छ, आफूलाई गर्व फिल हुन्छ। छुची भन्दा पनि म त कस्तो भने अब गर्दै हुन्थ्यो, पढे हुन्थ्यो, बाआमाले कति दुःख गर्नुभएको छ होइन, नमाते हुन्थ्यो, एउटा अनुशासनमा बस्ते हुन्थ्यो बाआमाले। अनि अब बोर्डिङमा पढाउँथे, बोर्डिङमा त थोरै पैसाले त पुग्दैन नि होइन र, बाआमाले पनि छोराछोरी राम्रो बाटो लाग्ला, केही गर्ला, हामीलाई दुःख नहोला भन्ने हिसाबले नै लगानी लाउने हुन्। सबैको कमाइ सबै सम्पत्तिवाला हुँदैनन्, कोही अब खेतीपाती गर्ने अलिकति दुःख पाएका, दुःखले छोराछोरीलाई पढाउन भोलि बिहान छोराछोरीले सुख पाउँथ्यो कि भन्ने आशमा पनि अब लगानी लगाएका हुन्छन् होइन। त्यो भएर चाहिँ म चाहिँ अब गलत बाटो नहिँदियोस्, पढिदियोस् भनेर चाहिँ गाली गर्थेँ, एक दुई झापड पनि पिट्थेँ, माया पनि गर्थेँ, चक्लेट पनि लगिदिन्थेँ।
त्यो पनि ठिकै थियो।
त्यो जिन्दगी पनि त राम्रै थियो होइन, तर कमाइको हिसाबले यसले राम्रो व्यवस्थापन गरिरहेछ। अहिले दुईजना तपाईँको दुईजनाले यहाँ रोजगारी पाइरहनु भएको छ, उता बुबाको पनि व्यवस्थापन भइरहेछ, कम्तीमा बुवाको पनि एक खालको रोजगारीको अवस्था त्यहाँ मिलिरहेछ। यसले हेर्दै गर्दा यो सबैतिर हेर्दै गर्दा अहिले चाहिँ नेपालमै केही गरौँ भन्ने हुन्छ नि चाहना बोकेकाहरूको लागि पनि त तपाईँ एउटा पाठ त हो नि त होइन, उदाहरण त हो नि होइन। यो कसरी सम्भव रहेछ?
सम्भव आँटेपछि सम्भव हुन्छ होइन। अब धेरै जसोले मलाई म आफैलाई पनि सोध्नुहुन्छ, सिस्टर यसो गर्दाखेरि कतै घाटामा पो गइने हो कि भन्ने डर पनि मान्नुहुन्छ होइन। जिन्दगीमा सङ्घर्ष नै ठुलो कुरा हो क्या दाइ, आफूले कर्म गर्ने हो होइन। अब तपाईँ भाइरल हुनुहुन्छ त्यही भएर तपाईँको व्यापार हुन्छ, हामी भाइरल भएको छैनौँ हाम्रो व्यापार हुन्न कि भनेर पनि कतिजनाले भन्नुहुन्छ होइन। मेरो अनलाइनमा पनि व्यापार छ दाइ, तर पनि म फिल्डमा खाली भयो भने म फिल्डमा हिँड्छु कि। जस्तो अब नजिकै उता उता गाउँतिर पसलेहरू हुनुहुन्छ होइन, उहाँहरूले त अब सामान लगेर बेच्नुपर्छ नि, उहाँहरू अब सबैलाई यहाँ पसल खुल्ला छ कि छैन थाहा हुँदैन, अब कसैलेसँग मेरो भिडियो पुग्ला कसैसँग नपुग्ला होइन। त्यही भएर म आफू पनि मार्केटिङ गर्न हिँडिराखेको हुन्छु कि म खाली बस्दिनँ,
हजुर, भनेको त तपाईँ त्यसरी खाली बस्नुहुन्न, मार्केटिङ गर्नु।
मार्केटिङ गर्छु। अब कसरी हुन्छ आफ्नो व्यवसायलाई अगाडि बढाउन लागिरहेको छु। अब तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ, मेरो घरबाट यहाँ 30-32 किलोमिटर छ, यत्न आउने जाने डेली गर्दाखेरि होइन अब गाह्रो हुन्छ। घरमा पुग्दाखेरि जहिले 9-10 बजेको हुन्छ, मम्मी कराउनुहुन्छ, बाटो हेरेर बस्नुहुन्छ कि बाटा उभिएर कतिखेर छोरी आउँछ भनेर बाटो हेरेर बस्नु भएको हुन्छ, गाली गर्नुहुन्छ, यतिखेर राति किन पारेको, छिटो आइजा भन्नुहुन्छ। अब व्यवसाय गरिसकेपछि छिटो जान्छु भनेर भएन होइन, आफ्नो समयअनुसार हिँड्न पऱ्यो। अब रात पर्छ, अब आफूले त्यही अनुसार दुःख गर्नुपर्छ अनि जहाँ पनि सक्सेस भइन्छ।
सफल र असफल भन्ने चिज चाहिँ आफैमा भर पर्दो रहेछ।
आफैमा भर पर्छ
तपाईँले यति धेरै सङ्घर्ष गर्नुभएको छ नि होइन, अब म राइट टाइम राइट प्लेसमा छु भन्ने भएको छ अब चाहिँ है।
एकदम।
यो अब मेरो लागि यही नै हो गन्तव्य भन्ने तरिकाले काम गर्नुभएको छ। तपाईँलाई आर्थिक सपोर्टमा चाहिँ अहिले कसको बढी साथ छ?
त्यस्तो कसैको पनि छैन, ऋणै लिने, ब्याजमा ऋणै लिने अनि चल्ने, त्यही हो, ब्याज तिर्ने।
ऋण चाहिँ पाउनु भएको छ?
पाइन्छ।
यही ऋणले नै आफ्नो जीवन यात्रा तय भएको छ होइन। यहाँ आउनुभएका ग्राहकहरू चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ? अघि पनि मैले देखेँ होलसेल सामान पनि लान आउनुहुँदो रहेछ।
प्युठानबाट आउनुभएको थियो, यहाँबाट प्युठान धेरै समय लाग्छ, 4-5 घन्टा जो लाग्छ होइन। टाढाबाट आउनुहुन्छ। हिजो पर्वतबाट आउनुभएको थियो, हिजो शनिबार यता पसल बन्द हुन्छ, पर्वतबाट आउनुभएको थियो, मलाई नै भनेर आउनुभएको थियो, यही पसललाई भनेर आउनुभएको थियो। अनि म आएर पसल खोलेर अनि होलसेलको लागि मैले सामान दिएको, टाढाबाट आउनुहुन्छ।
ए, त्यहाँ भर्खर भर्खर खुलेका पसलहरूको लागि नयाँ नयाँ पसलले चाहिँ तपाईँबाट होलसेल सामान लानुहुन्छ। रेट चाहिँ उस्तै पर्छ काठमाडौँबाट ल्याउनु कि यहाँ अझै महँगो पर्छ?
एकदम होइन होइन, काठमाडौँको रेट र यहाँको रेटमा केही पनि फरक छैन, सेम हो।
भनेको तपाईँले सस्तो दिएको कारणले पनि लान खोज्नुभयो, किनभने उहाँहरू त फेरि काठमाडौँबाट झन् महँगो पर्छ, यहाँ त जम्मा 5 घन्टा भयो नि त। यहाँ उहाँ त काठमाडौँबाट त त्यस्तै पऱ्यो, उहाँ त 2 दिन लाग्यो प्युठानकोलाई त होइन। तपाईँको त कति गयो एक दिनमा? यहाँबाट गाडी जान्छ प्युठानसम्म,
बिहान आएर साँझ फर्किन सक्नुभयो, यहाँ अघि भर्खरै आउनुभएको पनि अब बिहान आएर फर्किनु भएको हो।
कुरियर पनि हुन्छ।
कुरियर पनि हुन्छ।
ए, त्यो तपाईँ आफैले गर्नुहुन्छ? त्यो पनि दुईजनाबाटै म्यानेज हुन्छ यो सबै। होलसेल सामान बेच्दाखेरि चाहिँ तपाईँले त कुनै समय होलसेलको सामान ल्याएर चलाउनु भएको हो नि त यो व्यवसाय। कस्तो हुन्छ होलसेल सामान बेच्दाखेरि, फाइदा हुँदो रहेछ कि घाटा हुँदो रहेछ कि ठिक्क मेन्टेन गर्न मात्रै?
यस्तो हुन्छ, अब ज्वेलरी आइटम हो, अब कति बेला राम्रै फाइदा पनि हुन्छ, कति बेला अलिकति घाटा पनि हुन्छ होइन। सामानहरू सोचे जस्तो हुँदैन, अब बाहिरबाट सामान आउँदाखेरि टुट्ने फुट्ने पनि हुन्छ होइन। अब त्यो सबै आफैले रिस्क कभर गर्ने हो। अब सधैँभरि एकै नास हुँदैन, व्यापारमा कहिले घाटा कहिले नाफा त भइहाल्छ।
त्यो दुइटै म्यानेज गर्न चाहिँ सक्नु पऱ्यो आफैले होइन। यदि सकेन भने चाहिँ त्यसले आफैलाई पार्ने असरहरू त छँदैछ होइन। जसरी तपाईँ व्यावसायिकताको यो सङ्घारमा हुनुहुन्छ होइन, अहिले बुवा मम्मीको साथ पाइरहँदाखेरि चाहिँ अन्य साथीभाइहरूको पनि साथ पाइरहँदाखेरि यसलाई थप्ने सोच चाहिँ बनाउनु भएको छ कि नै?
सोच गराइरहेको छु,
ए, अझै पसल थप्ने हो?
अब विचार गर,
यही एरियामा थप्नुहुन्छ कि अलिक टाढा या अरू जिल्लामा लानुहुन्छ?
अब अर्को जिल्लामा
ए, अर्को जिल्लामा शाखा खोल्नुहुन्छ। अनि कसरी भ्याउनुहुन्छ त?
अब भ्याइन्छ।
भ्याउनुहुन्छ है? तपाईँलाई रहर छ यो देशभरि चाहिँ निर्मला कलेक्सन होस् भनेर रहर छ?
यस्तो हो, अब यसैको त भन्न सक्दिनँ, तर अरू अरू फरक फरक खालका बिजनेस गरेर भए पनि गर्ने हो।
ए, भनेको यही बिजनेस नभए पनि केही न केही नयाँ रोजेर भए पनि जानुहुन्छ होइन। जे भए पनि एउटा एउटा नाम चम्किरहेको छ नि त होइन। आज भित्तामा तपाईँको तस्बिर, तपाईँको नाम चम्किँदै गर्दा सामाजिक सञ्जालमा सबैतिर तपाईँको हुन्छ नि चर्चा हुँदै गर्दा मैले सही कर्म गरेको थिएँ र यसको फल पाएको छु भन्ने हुन्छ?
एकदम हुन्छ। म त बिचमा सुरुवाती चरणमा बिजनेस गर्दाखेरि मसँग धेरैजसो कस्टमरहरू आउनुको कारण यो पैसा मात्र नभएर मैले सत्य बताइदिन्छु कि, त्यो पनि हो कि। किनभने स्टार्टिङ पोइन्टमा थाहा नहुँदाखेरि चाहिँ धेरैजसो व्यापारीहरूले ढाँट्ने काम गर्नुहुने रहेछ। म आफू पनि परेँ होइन। म एकदमै पहिलो सुरु सुरुमा त मैले यति सामानहरू बेच्थेँ नि दाइ, मैले धेरै नै 200 रुपियाँ मात्र एउटा सामानमा राखेको भए पनि मैले अहिलेसम्म 3-4वटा पसल खोलिसकेको थिएँ कि, त्यति धेरै अर्डर आउँथ्यो त मेरो, त्यति धेरै सपोर्ट गर्नुभएको होइन। तर त्यति बेला चाहिँ मलाई एकदमै घाटा भयो कि अब व्यापारीहरूले अब यसलाई त थाहा छैन भन्ने, अनि रिटेलर प्राइसमै दिने के, अनि मलाई त रिटेलर प्राइस चलाउनु रहेछ, अनि मैले यहाँ ल्याएर कसरी बेच्ने भन्नु न। अनलाइनको जमाना छ, कम्पिटिसनको जमाना छ, प्राइस मेन्सन गरेर राखिदिनुहुन्छ। मैले एउटा 1400मा 1500मा ल्याएको सोलीमाला 1400मा बेचेको छु कि, 100 रुपियाँ घाटा खाएर बेचेको छु। त्यसरी व्यापार गरेको के सुरुमा थाहा भएन, आइडिया भएन, त्यही भएर नै मैले होलसेल दिन थालेको। म जस्तो चाहिँ अरू नठगिउने के, कति गाह्रो हुन्छ, कति पीडा हुन्छ, कति कस्तो हुन्छ भन्ने कुरा त, कति मुटु फुट्छ भन्ने कुरा त मैले भोगेको छु नि।
त्यो बेला भोग्नु भएको छ नि। ओके, व्यावसायिकता यो सफलता त भइरहेछ। बिहान झिसमिसेमै हिँड्नुहुन्छ उज्यालो नहुँदै, अनि बेलुका फेरि रातको 10 बजीसम्म बस्नुहुन्छ है?
राति त यहाँबाट 7 बजे 8 बजे
हिँड्दाखेरि 2 घन्टा ठ्याक्कै लाग्छ घर।
1.5 घन्टा जति लाग्छ। अब समय भएसम्म बाटा भुल्छु, जस्तो अब पसलहरूमा नि पस्ने, कतिपयलाई कहिले सामानहरू डेलिभरी गरिदिनु पर्ने हुन्छ, कसैलाई दिनुपर्ने हुन्छ, अनि त्यसरी चाहिँ समय लाग्दिन्छ। कहिलेकाहीँ त अब रातै पर्छ, यहाँबाट 9 बजे पनि निस्किन्छु कहिलेकाहीँ त, अब रात पर्छ।
त्यसरी रात पनि जानु भनेको बिहान आँखा मिच्दै काममा निस्केको छोरी बेलुका के भन्ने आँखा झिमिक्क नहुने बेला भनौँ न निदाउने बेलामा आइपुग्दै गर्दा त्यो आमाहरूले चाहिँ देख्नु भएको रहेछ सङ्घर्ष तपाईँको होइन?
मजाले लेख्नु
ल, आमा बुवाको पनि सङ्घर्ष सुन्नेछौँ। तपाईँको सफलता अझै देख्न पाऊँ। यसपछि हामी आमा बुवासँग पनि कुरा गर्छौँ।
नमस्कार,
हजुरको नाम चाहिँ?
मेरो सरस्वती गैरे।
सरस्वती गैरे है। अब निर्मलाको त यति धेरै चर्चा भइरहेछ, सबैले मन पराइरहेछन् उनले गरेको काम है। तपाईँलाई पनि खुसी लाग्छ छोरीले आज यत्रो प्रगति गर्दा?
एकदम खुसी लाग्छ।
खुसी लाग्छ। सुरु सुरुमा चाहिँ भिडियोहरू बनाउँदा चित्त बुझेको थिएन होला नि है?
अब सुरु सुरुमा त राम्रो होला नहोला, कसैले राम्रो मान्ला कसैले नमान्ला, अब त्यही भएर अलि कस्तो कस्तो लाग्थ्यो।
हजुर
पछि अब सबैले निर्मला त भाइरल छिन् आन्टी, निर्मला त भाइरल छिन् आन्टी पनि भन्थे, अलिक खुसी पनि लाग्थ्यो, राम्रै लाग्थ्यो।
हजुर, राम्रै लाग्थ्यो। अनि आज त निर्मलाले दुई दुई ठाउँमा पसल पनि खोलिन् होइन? दुवै ठाउँमा यति राम्रो भइरहेछ। तपाईँ चाहिँ पसल गएर बस्नुहुन्छ कि बस्नुहुन्न?
बस्छु पसलमा बस्छु।
बस्नुहुन्छ।
अहिले ससुरा बा बित्न अझै सालभरि भएन, भर्खरै अहिले पुसको 30 गते बित्न आएको। त्यसपछि नानीको बाबा खाली हुनुहुन्छ, अनि पसलमा जान थाल्नु आएको।
ए, छोरीले उता समय दिन नसकेर?
अब छोरीले उता दुई दुईवटा स्टाफ राखेकी छिन्, त्यसो हुँदा उता त्यति टेन्सन छैन, चनौटा पनि जान्छु।
हजुर। चनौटा पनि जानुहुन्छ।
हजुर, अब खेती छ, खेती पनि गर्न पर्यो।
कति छ खेती?
10 कट्ठा छ बाटैमा।
10 कट्ठा छ। अनि छोराछोरी एक एकजना हो?
छोराछोरी एउटा बाबु, दुईवटा नानी।
एउटा बाबु, दुईटा नानी।
ठुली नानी यही हो, सानी नानी जापान गएछ भर्खरै पढ्ने, नानी पढ्ने विद्या ऊ स्टुडेन्ट भिसामा गएछ, अहिले कमाउन सकेको छैन।
ए, अनि सानी नानी जापान छ। कमाएर पठाइरहेको छिन् सानी नानी? ए हजुर,
अब आफ्नै खर्च छ, अब पठाइदे भन्न पनि मिलेन।
हजुर, आफ्नै धेरै कमाएपछि पठाउले। अनि ठुली नानीले हेरेको छ कि छैन तपाईँलाई?
हजुर, उसको पढाइ सिद्ध्याउन पर्यो। हेरिछ सबै, यसैले हेरिछ।
खर्च पानी?
बाबा सिधा हुनुहुन्छ, केही जान्नुहुन्न, म पनि सिधै छु।
हजुर।
अब बाबु त्यस्तै छ, कानको समस्या, अब यो घर व्यवहार सबै यसैको हातमा छ।
छोरी त
हामीलाई मुखबाट बोल्दैछ सबै यसैले ल्याइदिन्छ।
छोरीले पहिला सुरुमा धेरै ऋण लगाइदिएर रहेछ नि, कर लागेको थियो होला।
ऋण त अब फाल्टु हिँडेर ऋण लगाइने होइन, अब अचेलका केटीहरू धेरै बदमास हुन्छन्, त्यस्तो गरेर ऋण लगाइने। अब जस्तो दुःखले हामीले पढाइएको थियो उस्तै किसिमले उसले राम्रै गर्दै गएछ। अब बिजनेस व्यापार गर्दा कहिले फाइदा कहिले घाटा त हुन्छ। नानीलाई पठाउँदा ऋण लायो, अब बाबाले यताउता जान होइन, कमाउन होइन, अब घर बस्ने सानोतिनो मन्दिर जाने, अब घर खर्च मात्रै चलाउनुहुन्थ्यो, दुःखै थियो।
दुःखै थियो।
हजुर,
अब जुन रूपमा छोरीको प्रगति भएको छ तर उनको अब भनौँ न पारिवारिक अवस्था अलिक त्यस्तै छ है, यसले चाहिँ जस्तो छोरीको सबै राम्रो भइरहेछ, पारिवारिक अवस्था चाहिँ सुधारेन भन्दाखेरि चाहिँ दुःख लाग्छ एउटा आमाको नाताले।
अब दुःख त अझैसम्म अब त्यस्तो नराम्रो व्यवहार गरेको छैन, राम्रै भन्छ, अब राम्रै लागेछ।
उता चाहिँ उनको श्रीमानको बाट चाहिँ उनलाई सपोर्ट छैन होइन, त्यो कुराले चाहिँ कतिको गाह्रो हुन्छ।
त्यो त बेस छैन। हेर्नु, पहिला पहिला त रातभरि पनि कति टेन्सन पऱ्यो, निन्द्रा पनि लागेन, घरबार बिग्रियो, अब किन बिहा गरिदिएछ भन्ने पनि भयो। पछि त लायो, कति लायो कति लायो। अब पछि त सबैले सम्झाउने, गाली गर्ने, टेन्सन गर्ने होइन भन्न थाले। गर्दाखेरि अब संसारमा एउटा नभए अर्को हुन्छ। अब हामीले पाल्न परे छैन, कमाइ छ रमाइ छ, अहिले त अब ठिकै छ भनौँ। सपोर्ट त छैन, अझैसम्म पनि छैन। जान्नेन बिहा गर्न। अब आफ्नै मान्छेले गतिलो छ केटो भनेर भनिसकेपछि विश्वास गरियो, पछि के भयो अब कसलाई दोष दिने, भाग्यलाई दोष दिनै पर्यो।
के गर्ने छोरीलाई उता पठाउने कि नपठाउने? अब
अब पठाउने त मन छैन। अब आजकलका जमाना घुसेर किन बस्ने, हामीले दुःख पाइयो, आजकलका जमाना दुःख पाउने ऊ छैन। अब ज्वाइँले जब चाहनुहुन्न भने किन पठाउने, नपठाउने।
चाहनु नै हुन्न है।
ज्वाइँलाई माया छैन भने हामीले किन पठाउने।
कुनै समय छोरी भक्कै आएर तपाईँसँग बसेको पनि त्यो उनले भनेको थिइन् होइन एउटा अन्तर्वार्तामा, के थियो त्यस्तो चाहिँ त्यो क्षणहरू?
अब त्यतिखेर त चुप्प लाएर बस नानी, चुप्प लाएर बस, दिन आउँछ, दुःख काट्नै पर्छ, हेर इज्जतभन्दा ठुलो केही होइन भन्थ्यौँ, गाली गर्थ्यौँ, एक दुई झापड पनि लगाइदिन्थेँ। अब पछि त बिहा भएर गइसकेपछि अब आएर कति गाली गर्ने, कति टोकस्ने, अब जे भयो भयो भन्न पर्यो।
जे भयो भयो भन्नु। तपाईँ पनि एउटा छोरी मान्छे हो,
अब भाग्यमा होछ अनि होला, नभए नहोला।
तपाईँ बिरामी पनि हुनुहुन्छ, सुगर छ है।
सुगर छ हजुर।
सानै विवाह गरिसकेपछिको घटना के कहिले भएको तपाईँले यस्तो चाहिँ?
यो लगभग भयो 8-10 वर्ष, 10-12 वर्ष भइसक्यो।
8-10 वर्ष भयो है। अहिले पनि औषधि बिना हिँड्न डुल्न?
पहिला त म कति मोटी मान्छे हुँ, पहिला त म यो ढोकाबाट छिर्न नि गाह्रो हुन्थ्यो, बाबा त्यहीँ हुनुहुन्छ, सोध्नुहोस् कति मोटी मान्छे हुँ।
अच्छा।
अचेल मलाई माइततिर जाँदा चिन्दैनन्, उस्तैले चिन्दैनन्, देखिरहेकाले त चिन्छन्, धेरै वर्षमा भेट हुने मान्छेले चिन्दैनन्। हजुर।
अहिले छोरीको सबै राम्रो भएको देख्नु भएको छ होइन, आज हामी पनि छोरीको कारणले तपाईँसँग कुरा गर्दैछौँ होइन। के कुरा अब के भइदियो हुन्थ्यो छोरीको, अझ हामीले हेरेको चाहेको जस्तो सबै पुरा हुन्थ्यो जस्तो लाग्छ नि, के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
अब हामीले त बिहा गरेर दिएको घर हो, सकेसम्म घर नबिग्रियोस् होइन। हामीलाई छोरीको भन्दा ज्वाइँको यति माया लाग्थ्यो, बहुत माया लाग्थ्यो मलाई। मलाई छोरीको त्यति माया लाग्थेन, ज्वाइँको यति माया लाग्थ्यो। विदेश जान मैले एक दिन दुई दिन बिराएर नानीले फोन गर्दा नि मैले फोन गर्थेँ कि कस्तो छ के छ, खाना छ कि खाना छैन, अर्काको देशमा एक्लै हुनुहुन्छ, हामी त यहाँ सबै छौँ, दुख बिरामी हुँदा हेर्ने मान्छे छैनन्, ख्याल गर्नला भनेर कति उ गर्थेँ के, त्यति पिर लाग्थ्यो। अब पछिसम्म पनि छोरीको माया छैन, ज्वाइँको माया भन्छ।
विदेशबाट मेरो हस्बेन्ड घर आउँदाखेरि होइन, मेरो मम्मीले मेरो बहिनीलाई चाहिँ यो के अरे मम्मी नमकिन र खुर्मा के एकदमै मनपर्ने। मेरो हस्बेन्डको चाहिँ खुर्मा चाहिँ एकदमै बेस्ट होइन। अनि मेरो बहिनीलाई पनि त्यस्तो एकदमै मनपर्छ कि बहिनी हुँदाखेरि हामीले उसलाई खानालाई बनाइदिइराख्थ्यौँ। अनि मम्मीले ज्वाइँलाई मिठो हुन्छ भनेर छुट्टै यिनीहरूले भ्याइदिन्छन् भनेर छुट्टै राखिदिनु भएको कि, त्यति माया थियो कि आउनुहुन्छ। अब मसँग कन्ट्याक्ट नभए पनि हेरेस् त म आमा सम्झेर आउनुहुन्छ भनेर एकदमै धेरै आश थियो कि उहाँलाई। तर उहाँ चाहिँ आउनु भएन होइन।
अब एकचोटि आमा कस्तो छ भनेर पनि सोध्नु भएन। अब रिसानी थियो, मसँग थियो, ठिकै छ, मसँग नबोले नि उहाँले त नराम्रो केही गर्नुभएको थिएन। कति धेरै माया थियो कि उहाँले आफै भन्नुभयो मलाई छोरीको भन्दा ज्वाइँको बढी माया लाग्थ्यो भनेर भन्नुभयो। कतिसम्म माया थियो होला सोच्नु न। तर एकचोटि पनि अह त्यति धेरै निर्दयी हुनुभयो कि उहाँ चाहिँ।
अहिले तपाईँको कुरा हुन्छ कि हुँदैन ज्वाइँसँग?
हुँदैन।
कति भयो ज्वाइँसँग कुरा नभएको?
अब कति हुने हो, जब नानीको घरबार बिग्रेपछि अब हामीसित फोन सम्पर्क सबै हरायो, अब ब्लक गरेरै बस्न हो।
अब 5 वर्ष हुन थाल्यो।
तपाईँ भेट्न जानु भएको छ कि नै? नजिक रहेछ उहाँको घर।
भेट्न त अब ज्वाइँ उतनाबाट आइसकेपछि पक्कै आउनुहुन्छ एकपटक, नानीसित रिसे नि हामीसित त आउनुहुन्छ भनेर हामीले ठुलो आश गरेको थियौँ होइन। अब ज्वाइँ आउन होइन, अब हामी भेट्न भनेर गएनौँ।
जानु भएन।
हजुर
एकचोटि भेटेर मिलाइदिउँ जस्तो लाग्दैन?
बुवा जानुभयो, हजुर बुवा जान हो, आफ्नो बाबा जान हो,
त्यति
हामी गएनौँ। जान त बाबाहरू हजुरबा जान हो, हजुरबा हुनुहुन्थ्यो, किन यस्तो भयो ज्वाइँ अर्काका कुरा सुन्ने होइन भनेर सम्झाउन जानु।
जानुभयो तर उहाँले सुन्नु भएन।
अब खै के भयो,
बेला त सुन्नुभएको थियो उहाँले चाहिँ मलाई 2 दिनको समय दिनु, म घरमा कुरा मिलाउँछु, अहिले जो निशा आइन् भने फेरि मलाई कहाँ जाऊँ र के गरौँ भन्ने हुन्छ, अनि मलाई 2 दिनको समय दिनु, म मिलाउँछु र म खबर गर्छु भन्नुभएको थियो। त्यसपछि उहाँ चाहिँ सकारात्मक जो हुनुहुन्थ्यो होइन बाबा, उहाँ चाहिँ सकारात्मक जो हुनुहुन्छ, बाबा यहीँ हुनुहुन्छ होइन। अब हजुरबा त गइसक्नुभयो भगवान्को घर, तर सकारात्मक हुनुहुन्थ्यो। तर पछि गएर चाहिँ होइन म त त्यसलाई राख्नै सक्दिनँ, मलाई त डिभोर्सै चाहियो भन्न थाल्नुभयो कि। सकारात्मक सोच गराएर जानुभएको थियो। म पनि त्यहीँ थिएँ अनि एकदमै हाँसी खुसी जो जानुभएको, मलाई 2 दिनको समय दिनु, म घरमा फकाएर घरमा कुरा गर्छु, घरमा मिलाएर म खबर गर्छु भन्नुभएको। पछि गएर चाहिँ डिभोर्सै भन्नुभयो, उहाँको मुखमा डिभोर्सै जुन।
अहिले चाहिँ छोरीको डिभोर्स पनि भएको छैन होइन? अब अदालतले भनेको छ दुवैजना मिल्नु भनेर होइन? अब मिलाउने के छुट्याइदिनु त?
अब जब उहाँहरूले मिल्न चाहनुहुन्न नि हामीले त कति मिलाम, मिल्ने त उहाँ दुईवटा बुढाबुढी हो नि आपसमा होइन, मिल्ने जिन्दगी जाने त यहाँहरूको। अब हाम्रो विचारमा मिलेको राम्रै हो, हामीले बिहाएर दिएको घर हो। अब मिल्न चाहनुहुन्न अनि त के गरौँ, अब छुटाउन चाहनुहुन्छ अनि छुटकारा दिए राम्रै हो कि मिलेर बस्न पर्यो, सधैँभरि माइत हँसेर त पुग्दैन।
हजुरहरूले जे गरिरहनु भएको छ नि त छोरीको उन्नतिको लागि, छोरीको प्रगतिको लागि पनि तपाईँहरूले साथ दिइरहनु भएको छ। छोरी यहीँ बस्नुहुन्छ पसलमा, यहीँ घरमा?
हजुर साँझ आउने, अब स्कुटीमा जाने आउने गर्दा एक्सिडेन्ट भयो, अहिले त यहीँ बसेछिन्।
कति ठुलो घाउ भएछ होइन?
हजुर 15-20 दिन भए। अब जान आउन दुःख हुन्छ, बरु उहीँ बस नानी, कोठा लिएर पकाउ खाऊ उहाँ। अब हजुर
तपाईँको माया लाग्छ अरे धेरै, तपाईँको धेरै माया लाग्छ अरे कि, अनि तपाईँलाई औषधि खुवाउने कोही हुन्न होला भनेर आत्तिएर आउँदै रहेछन्।
होला,
आजभोलि त ख्याल गर्नुहुन्छ ताई, पहिला हो, पहिला त औषधि जो नखाइदिने है मेरोमा, यति नौटङ्की गर्न पर्थ्यो।
अब चाहिँ अलि होइन, जस छोरीको माया पनि धेरै लाग्छ हजुरलाई?
लाग्नै पर्यो नि, अब आफ्ना छोराछोरीको त लाग्छ नि।
लाग्छ है।
हजुर।
नमस्कार बुवा, निर्मलाको बुबा तपाईँ है।
नमस्ते।
आज छोरीले गरेको प्रगति देख्दा कतिको खुसी लागेको छ
एकदमै खुसी लाग्यो। छोरीले चाहिँ यो जुन प्रगति गरेकी छ, यो प्रगति भनेको जुन जुन एउटा छोरी मान्छेले गर्न नसक्ने टाइपको एउटा यो प्रगति हो। एकदमै गर्व छ मलाई। छोरीले चाहिँ आज जुन मुकाम उसले हासिल गरेकी छ त्यसको लागि त एकदमै एकदमै म त उसको आभार व्यक्त गर्न चाहन्छु।
है? तपाईँ त पहिला कलाकार बन्न गएको मान्छे, फिल्मको डाइरेक्टर पनि बन्नुभएको होइन?
प्रयास गरेँ, अनसक्सेस भन्नुपर्छ, सक्सेस हुन सकिएन। परिस्थिति अनुसार चल्नुपर्ने भयो। अनि परिस्थिति अनुसार जस्तो किसिमले चल्छ त्यस्तो किसिममा नै आफूलाई चाहिँ बदलिँदै गएँ म।
कति कति वर्ष गर्नुभयो फिल्म क्षेत्र?
फिल्म क्षेत्रमा मेरो खासै समय त होइन है, लगभग 1.5 वर्ष 2 वर्ष जति हो।
त्यसपछि तपाईँलाई रहर लागेन? भएको सम्पत्ति पनि सक्यो भन्नुभयो, कति सक्नुभयो?
होइन, मैले सम्पत्ति सक्नेतिर भन्दा पनि काम सिक्नेतिर लागेँ पहिला, त्यसपछि प्र्याक्टिकली धेरै भयो। अनि अब परिस्थिति यस्तो बन्न गयो कि जसले गर्दाखेरि त्यतातिर मैले चाहिँ ध्यान दिन सकिनँ अनि घरमै भएँ।
कति जति पैसा सकियो तपाईँको?
पैसा त मेरो लागेको होइन,
ए तपाईँको लागेन, जस कमाइ भएन।
यो जग्गा जमिन चाहिँ हजुरकै हो? कति छ यहाँ?
यहाँ 10 कट्ठा छ।
10 कट्ठा है।
यो परे त्यो मन्दिरसम्म नै हो।
त्यो परैसम्म हो? ए, मन्दिरसम्मै हो। तपाईँ आफैले जोड्नु भएको कि बुवा मम्मी? बुवाले। ए, तपाईँको चाहिँ पुर्ख्यौली ठाउँै यही भयो, पुर्ख्यौली ठाउँ। अनि जब छोरी पराई घर जानुभएको थियो होइन, भनौँ न उहाँको आफ्नो जिन्दगी अगाडि बढ्दै थियो, तर त्यो उहाँले सोचे जस्तो भएन। त्यसपछि उहाँ सोसल मिडियामा एकदमै धेरै छाउनु भयो होइन। तपाईँ त पहिला मिडिया फिल्डबाटै भनौँ न, कलाकारिता भनेको त मिडिया फिल्डबाटै आउनुभयो। गाली गर्नुभयो कि सोसल मिडियामा भिडियो नबनाऊ भनेर गाली गर्नुभयो कि नै तपाईँले?
यस्तो भयो त्यतिखेर चाहिँ गाली गर्नुभन्दा पनि म आफै पनि अब भिडियोहरू चाहिँ बनाउने भएको कारणले गर्दाखेरि मैले होइन यो बाटो पनि एउटा चाहिँ लाइन देखाउँछ, कामले काम सिकाउँछ, एउटा चाहिँ जीवनको बाटोमा चाहिँ हिँड्ने एउटा चाहिँ वातावरण सिर्जना गर्छ भन्ने कन्सेप्टले गर्दाखेरि मैले चाहिँ खासै यस्ता भिडियोहरू नबनाऊ भन्ने पक्षमा म लागिनँ। तर कुनै कुनै बेलामा चाहिँ ए बेकारमा किन बनायो होला यिनी फोकटको यिनी चाहिँ भिडियोहरू भन्ने पनि हुन्थ्यो। तर आफूले पनि अब सानोतिना चाहिँ सर्ट मुभीहरू बनाउने भएको कारणले गर्दाखेरि होइन यो घर घरको कहानी हो, सबैसँग मिल्दोजुल्दो होस्, उसले चाहिँ आफ्नोलाई चाहिँ सन्तोषको बाटो चाहिँ उसले चाहिँ गर्छ भने चाहिँ त्यो गर्नु दिनु नै उचित हुन्छ भन्ने कन्सेप्ट मेरो भयो।
ओके, तपाईँले चाहिँ जस उनलाई राम्रो होस् भन्नेतिर तपाईँको ध्यान गयो होइन, त्यो अनुसार उनको लाइफमा कस्तो छ, अब पारिवारिक विक्षिप्तता छ नै होइन, एउटा बुवाको नाताले छोरी ले अब घर गएर खानुपर्छ भन्ने थियो नै, त्यो अवस्था बनेन, त्यसले कतिको गाह्रो बनायो?
एकदमै गाह्रो बनायो यो प्रसङ्गमा। अरू चिज राम्रो हुँदै हुँदै जाँदाखेरि एउटा परिवार छोरीको घरबार राम्रो होस् भन्ने चाहना हुँदाहुँदै पनि त्यो अवस्था आउँदाखेरि अलिकति दुःख लागेकै हो।
कति बेला तपाईँहरूलाई थाहा भयो उनको घर बिग्रेको रहेछ भनेर?
यो त चाहिँ पछि अब बोलचालै नहुन थालेपछि त्यहाँ चाहिँ पछि पछि अब सुस्त सुस्त यो चाहिँ अब घरबार बिग्रिन्छ कि बिग्रिन्छ कि बिग्रिन्छ कि भन्दा भन्दै अब त्यो परिस्थिति नै सिर्जना त्यस्तो।
हजुर, त्यसले जस्तो पारिवारिक रूपमा अलिक गाह्रो बनायो तपाईँहरूलाई?
हजुर हजुर हजुर, पारिवारिक मामलामा अलिकति गाह्रो बनायो। तर चाहिँ अब छोरीले आफ्नो आँट, आफ्नो मेहनत, आफ्नो चाहिँ हौसला आफूलाई चाहिँ टुट्न दिएन, दुःख पनि पायो। अनि दुःखको साथसाथैमा उसले चाहिँ आफ्नो मनलाई बाँध्यो। आज जुन एउटा चाहिँ दुई दुई ठाउँमा एउटा पसल राख्न सफल भएको छ, यो सानोतिनो मेहनतले उसले चाहिँ यो उपलब्धि पाएको होइन।
हजुर,
यसमा चाहिँ अब
उनको सङ्घर्ष रह्यो।
सङ्घर्ष रह्यो।
हजुर, यो सङ्घर्षले उनी यहाँ पुगिन् होइन। आज एउटा पसल चाहिँ तपाईँले हेरिदिनुहुन्छ अरे होइन? कति बेला जानुहुन्छ पसलमा, छोरीको पसल?
बिहान अब 9 बजी।
सबै बेच्न जान्ने भइसक्नुभयो। अनि अब भनौँ न महिलाहरूलाई चाहिने गरगहना हो नि त त्यो त होइन, बेच्दाखेरि दैनिक राम्रै कमाइ होला, तपाईँले कतिसम्म बचाउनुहुन्छ?
अब बचाउने भन्दा पनि अहिले तत्काल त म बुवा बितेपछि म मन्दिरको पुजारी, सुपदेरली मन्दिरको पुजारी हो म।
हजुर
अनि बुवा बितेपछि मन्दिर जान रोकिएँ।
हजुर,
अनि रोकिएपछि छोरी तिम्रो चाहिँ यसमा म पनि अलिकति सिक्छु है, म पनि अब तिमीसित गरगहनाको सम्बन्धमा नलेजहरू गर्छु भन्ने आधारबाट चाहिँ म पसलमा गएर बसेँ। अनि हुँदैछ, हेर्दैछु,
जान्नु भइसक्यो अब सबै, कुनलाई कति रुपियाँ कुनलाई कति, कि छोरीलाई फोन हानेर यो कति भनेर सोध्नुपर्छ?
बेलामा त सोध्नु पनि पर्छ।
कहिलेकाहीँ घाटा जाला भन्ने डर पनि हुन्छ है। टाढा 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 टाढाबाट आउनुहुन्छ किन्नलाई गरगहना छोरीको कारण है?
आउनुहुन्छ आउनुहुन्छ, टाढा टाढाबाट आउनुहुन्छ। अब ऊ टिकटक भाइरल भएको कारणले गर्दाखेरि पनि हजुरहरूको चाहिँ ब्रोडकास्टबाट पनि ऊ भाइरल भएको नाताले पनि अनि कस्टमरहरू आउनुहुन्छ।
कस्टमरहरू आउनुहुन्छ,
निर्मला खै, निर्मलासँग भेट्ने काम थियो भन्दै आउनुहुन्छ। कुनै कुनै बेलामा चाहिँ संयोग पऱ्यो भने चाहिँ भेट पनि गराइदिन्छु, नत्र भने जानुहोस् अब 4 नम्बरमा अर्को पसल छ त्यहाँ छिन् छोरी, जानुहोस् त्यहीँ भेट्नुहोस् भनेर भन्छु।
पठाइदिनु पनि हुन्छ।
पठाइदिनु पनि पर्छ, के गर्ने।
अब दुई दुई ठाउँमा पसल खोल्दाखेरि तपाईँले एक्लै आँट्नु भएको छ कि यता अरू कोही काम गर्ने पनि हुनुहुन्छ?
यतातिर त अरू काम गर्ने मान्छे राखिएको छैन, म एक्लै नै गरिरहेको छु। उता भने चाहिँ अब होलसेल कारोबार, अनलाइन कारोबार, सबै भएको कारणले गर्दाखेरि स्टाफहरू राख्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि उतातिर स्टाफहरू पनि राखेर काम गराइएको छ।
अब नेपाली समाज कस्तो छ भने छोरी मान्छे त्यसमा पनि अब परिवार को अब टुटफुटको समय भनौँ न, एकल हुने त्यो मुखमा छिन् छोरी होइन, त्यस्तो बिचमा पनि छोरीले केही गर्दैन भन्ने समाजमा हुर्किएको हामी हो नि त होइन। छोरीबाट चाहिँ तपाईँले के सिक्नुभयो?
मैले मेरो छोरी मार्फत जुन ठाउँमा चाहिँ छोरीले यस्तो काम गर्न हुन्न, व्यवहारिकताको कामहरू गर्न हुन्न भन्ने जुन सोचाइ भएका व्यक्तिहरूको लागि मेरो छोरी एउटा उदाहरण हो। छोरी मान्छेले हर चिज गर्न सक्छ, छोरी मान्छे पनि पुरुष सरह नै कर्महरू गर्न सक्छ। हर चिज घरको चुलो चौको मात्रै नभएर, कपडा धोएर मात्रै बसेर, गृहस्थीको मात्रै नभएर ऊ बाहिर पनि गर्न सक्छ भन्ने एउटा चाहिँ सन्देश मेरो छोरीको मार्फतबाट मैले चाहिँ हाम्रो नेपाली समाजहरूलाई मैले यो सन्देशहरू दिन चाहन्छु।
ओके, समाजले अहिले पनि बुझ्दैन नि होइन, समाज अहिले पनि कस्तो छ भने घर टुटेको राम्रो होइन भन्छ, टुटाउनु हुन्न भन्ने छ। तपाईँले अनवरत प्रयास गर्नुभयो, तपाईँ पनि ज्वाइँलाई भेटेरै आउनु भएको हो नि त होइन, किन मान्नु भएन त? एक हुना के रहेछ छोरीको, के कुरा उहाँहरूलाई चित्त बुझेन?
अब उहाँको मनको कुरो त मलाई थाहा हुने कुरो भएन है। अब उहाँले चाहिँ स्पष्ट रूपमा पनि मलाई यो चित्त बुझेन भन्ने कुरा पनि खोल्नु भएन। अनि एकाएक उहाँले चाहिँ अब होइन मलाई चाहिँ डिभोर्स नै चाहिन्छ भन्ने एकोहोरो प्रवृत्तिमा लागेको देखियो। मिलाउने प्रयासहरू यति मात्रै नभएर पुरा दाजुभाइहरू पनि, निर्मलाका दाजुभाइहरू समेत मिलेर गर्ने प्रयास गर्दा गर्दै पनि अब त्यो के टाइपको अब समझदारितामा उत्रेका हुन् बुझ्नै सकिएन।
त्यो चाहिँ लामो समय टिक्न सकेन नानीको घर। कति वर्ष विवाह गरेको, कति वर्षपछि उहाँको सम्बन्धमा तोडमोड आयो?
विवाह गरेको 1.5-2 महिनामै खटपट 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 भइरहेको अवस्था थियो। अनि पछि जब उहाँ 2-2.5 वर्षपछि जब आउनुभयो, आइसकेपछि पनि त्यस्तो किसिमको वातावरण उहाँले सिर्जना गरिदिनु भएन। हामीले चाहिँ बहुत प्रयास गरियो, सकभर छोरीको घरबार नबिग्रियोस्, बनोस्, राम्रो होस्, दुवै पक्षलाई राम्रो होस् भन्ने कन्सेप्टको आधारमा सबै अब दाजुभाइ इष्टमित्रहरू सबैले सम्झाउने प्रयास पनि गरियो, तर चाहिँ सम्झने बुझ्ने केही प्रक्रियाहरूको देखिएन। त्यही नै भन्नु पर्यो।
त्यो नै भन्नु पर्यो है। तपाईँले जे चाहनु भएको त्यो भएन होइन, जे होला भन्नुभएको थियो त्यो पनि भएन होइन। आज तैपनि छोरीको प्रगतिले भनौँ न नेपाली समाजलाई केही सन्देश चाहिँ दिएको छ होइन, हामी आँट्न सक्छौँ भन्ने चाहिँ भएको छ। छोरीलाई केही छ सन्देश तपाईँको?
छोरीलाई सन्देश त भगवान्ले तिमी आँटा मैले दिन्छु भन्नुहुन्छ अरे है, फलको आशा नगर कर्म गर भन्नुहुन्छ अरे। तसर्थ चाहिँ अब कर्म गर्दै जाऊ, कर्म गर्दै जाऊ। हाम्रो बुवा आमाहरूको पनि आशीर्वाद छ, साथसाथैमा इष्टमित्रहरूको पनि आशीर्वाद छ, साथै भगवान्को पनि तिमीलाई आशीर्वाद लागिरहोस्, प्रगति गर्दै जाऊ। यिनै हुन् मेरो छोरीलाई भन्नुपर्ने।
छोरीको राम्रो होस् भन्ने नै छ।
छोरीको राम्रो होस्।
मेरो दाइले चाहिँ सुन्नुहुन्न, उहाँको चाहिँ सानैदेखि चाहिँ कानको समस्या छ, दुईवटै कानले सुन्नुहुन्न। बोल्न चाहिँ बोल्नुहुन्छ, टाठो हुनुहुन्छ, बाठो हुनुहुन्छ, सबै कामहरू गर्नुहुन्छ होइन। एकदमै माया पनि गर्नुहुन्छ मलाई। मलाई पसलबाट आउँदाखेरि पनि होइन, अब बहिनीलाई गाह्रो हुन्छ भनेर पानी ल्याइदिने, चिया बनाउने, मैले खाना नबनाए पनि खाना बनाएर खुवाउने सबै गर्नुहुन्छ।
त्यसको ब्लक गरेको कुरा नि भन्नु न।
हजुर। ए त्यो त अब टिकटकमा मैले भिडियोहरू बनाउँदाखेरि अब धेरै जसो प्रगति गर्दाखेरि चाहिँ अब केही बनाउँदाखेरि पनि अब गाउँघरमा ए कति धेरै भिडियो बनाएकी रहेछ भन्ने कुराहरू धेरै हुन्थ्यो। त्यही भएर अब सबैजनाले घरमा सुनाइदिने, अब अहिले पो सबै कुराहरू ठिक भयो, राम्रै भयो भन्ने भयो होइन। पहिला पहिला त अब गाउँघरमा त जे जस्तो भने पनि अझै पनि गाउँ अझै पछाडि जो छ कि यस्ता कुराहरूमा होइन। अनि भिडियो धेरै बनाएँ कामै छैन यान तान भन्ने धेरैजनाले त्यस्तै त्यस्तै सुनाउने। अनि घरमा अब मम्मी बाबालाई दाइलाई नराम्रो लाग्न भन्दा भनेर मैले चाहिँ सबैलाई ब्लक गरिदिएर त्यसरी भिडियो बनाउँथेँ कि। भिडियो बनाउँदाखेरि पनि लुकेर बनाउँथेँ कि, आम्ने सामने बनाउँदिनँ थिएँ। म भाइरल भएको कुरा त पछि पछि अरूहरूले ए तपाईँ निर्मलाको मम्मी हो भन्न थालेपछि अनि बल्ल उहाँहरूलाई थाहा भयो कि, अनि अरूहरूले सुनाइदिन थाल्नुभयो, त्यसपछि बल्ल थाहा पाउनुभएको कि। अझै पनि मेरो ओरिजिनल टिकटकको जुन अलिकति भाइरल भएको छ त्यसमा कोही पनि घरमा रिलेटिभ गाउँकासम्म हुनुहुन्न कि।
म चाहिँ त्यसरी भिडियोहरू बनाएको।